यति ओम्नी लगायतको यो 3.5 वर्षको अवधिमा देशको ढुकुटी धेरै ब्रह्मलुट भएको छ, त्यसको छानबिन गर्न अख्तियारलाई बोलाएर यो सरकारले भनोस् कि।
तपाईँहरू गराउनुहुन्छ।
एमालेका प्रधानमन्त्री त्यस बेलाका केपी शर्मा ओली, अहिलेका राजनेताले जुन किसिमले सरकार चलाउनु भयो, नेपालको इतिहासमा यतिको सक्षम सरकार बनेको छैन।
नमस्कार दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। पाँच दलीय गठबन्धन चुनावसँगै अगाडि बढ्ने भएको छ र अब जुन ढङ्गले यो गठबन्धन अगाडि बढेको छ, प्रतिपक्षी दल नेकपा एमाले भनेको छ यो पाँच दलीय गठबन्धन भनेको बाँडीचुडी खानको लागि मात्रै बनेको भन्ने एमालेको आरोप छ। नेकपा एमालेको लागि पनि यो पाँच दलीय गठबन्धनसँग भिड्नु यो पटकको चुनावमा निकै प्रतिस्पर्धात्मक भनौँ या निकै चुनौतीपूर्ण देखिएको छ। यो चुनावमा अब नेकपा एमाले के गर्छ? नेकपा एमाले साना दलहरूसँग चुनावी तालमेल गर्छ या एक्लै अगाडि बढ्छ? यति बेलासम्म नेकपा एमाले भन्दैछ हामी एकल अगाडि बढ्न तयार छौँ। यो पाँच दलीय गठबन्धनभित्रका दलहरू नेकपा एमालेसँग सिधा सिधा प्रतिस्पर्धा गर्न सकेनन् भन्ने नेकपा एमालेका नेताहरूको भनाइ पनि रहेको छ। तर यहाँ अहिले नागरिकता सम्बन्धी विधेयकको बारेमा पनि सत्तापक्ष र प्रतिपक्ष दुवैले राजनीति गरे र आफ्नो राजनीतिक दुनो सज्याउने किसिमको खेल भयो भनेर आरोप पनि लाग्ने गरेको छ। नेकपा एमाले जुन अडान हिजो राखेको थियो त्यो अडानबाट नेकपा एमाले पछि हट्यो। त्यसमा नेकपा माओवादी केन्द्र पनि त्यही ढङ्गले सत्तामा रहेपछि हिजोका एजेन्डा र अडान छोड्यो भन्ने त्यो विषय रहेको छ। यावत विश्लेषण आज हाम्रा र हामीसँग दुईजना प्रभावशाली नेताहरू हुनुहुन्छ, युवा नेता र युवाको भूमिका नेपालको राजनीतिमा र नेपाली राजनीतिमा युवाहरूको अबको भूमिका कस्तो हुन्छ र युवा पङ्क्ति अगाडि आउनुपर्छ भनेर तमाम रूपमा आम नागरिकको माग छ। युवाहरू अब अगाडि बढ्ने कस्तो किसिमको परिकल्पना र योजनाका साथ अगाडि बढ्दै हुनुहुन्छ, यसका बारेमा विशेष कुरा गर्छौँ। र छलफलका क्रममा आज हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता तथा केन्द्रीय सदस्य रञ्जित तामाङ र नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल। उहाँहरू दुवैजनालाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ दुवैजनालाई कार्यक्रममा।
धन्यवाद, नमस्कार हिमालजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
अब सिधा म रञ्जितजीबाट कुराकानी सुरुवात गर्न चाहेँ। अब यो पाँच दलीय गठबन्धनका विषयमा एमालेका आफ्नै धारणा छन्, त्यसमा मैले प्रश्न गरिनँ, तर तपाईँहरूको यो पाँच दलीय गठबन्धन के को लागि हो?
सबभन्दा पहिलो कुरा त यो व्यवस्थालाई बचाउनको लागि, यो संविधान भर्खरै बामी सर्दै गरेको संविधानलाई बचाउनको लागि र विगतमा हामीले संविधान बनिसके पछाडि भनेका थियौँ विकास, समृद्धि, सुशासन, संविधानको पूर्ण कार्यान्वयन भनेको सङ्घीयता, धर्मनिरपेक्षता लगायतका चाहिँ तमाम अधिकारहरूको कार्यान्वयन गर्ने र समग्र रूपमा देशलाई चाहिँ आत्मनिर्भर बनाउने, आम युवाहरूलाई रोजगारीमा लगाउने र देशलाई एउटा नयाँ प्रकारको राजनीतिक, आर्थिक, सामाजिक रूपान्तरणको बाटोमा हिँडाउने।
त्यो त छँदैछ। तपाईँले सिधै भन्नुभयो नि देशलाई जोगाउनुको लागि भन्नुभयो नि, देश चाहिँ कोबाट खतरा छ आज?
त्यो त्यो यस्तो छ, तपाईँले देखिसक्नुभयो कि यो अहिलेको जुन गठबन्धन छ, यो गठबन्धन चाहिँ हाम्रो रहर होइन, यो
तपाईँहरूलाई कसले गठबन्धनको निर्माण गर्न कसले भूमिका खेल्यो या कसले दबाब दियो?
चाहिँ हाम्रो बाध्यता हो। किनभने बामी सर्दै गरेको संविधानमाथि अथवा यो व्यवस्थामाथि जसरी विगतको सरकारले, खास भन्दाखेरि केपी ओलीको सरकारले जुन ढङ्गले दुई पटक संसद विघटन गर्ने र विकास, समृद्धि र सुशासनको नाममा जुन प्रकारका मिठा र गुलिया कुराहरू गरेर यो व्यवस्थाकै एक प्रकारको धज्जी उडाउने वातावरण बन्यो नि, त्यो कारणले चाहिँ यो गठबन्धन एउटा बाध्यकारी अवस्थामा
अब एमाले अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने यो पाँच दलीय गठबन्धन भनेको चाहिँ विचार सिद्धान्त मिल्दैन, यो चाहिँ लुट्नको निम्ति बनेको भनेर त एमालेका नेताहरूले बारम्बार भनिरहनु भएको छ।
प्रतिगमनको त्यो बिल्कुल गलत कुरा हो। चोरले सबैलाई चोर देख्छ भने जस्तो उहाँको 3.5 वर्षको समय अवधि यो देशले अर्बौँ खर्बौँ रुपियाँ पैसा यो चाहिँ सुशासनको नाममा यो चाहिँ अघिल्लो सरकारले उहाँहरूको पालामा यति ओम्नी लगायतका तमाम नाममा यो राज्यको ढुकुटीबाट सिद्धियो, रित्तियो। तर यो पछिल्लो सरकार आइसके पछाडि यो सरकारले ती तमाम कुराहरूलाई चाहिँ क्रस गर्न खोजेको छ, ती तमाम गलत क्रियाकलापहरूलाई सच्याउन खोजेको छ भन्दा यो कसरी लुटी खाने हुन सक्छ?
त्यसो भए उहाँसँग गएमा जस्तो उहाँले भने जस्तै नेकपा एमाले पार्टीको गठबन्धन साँच्चै भन्दा नेकपा एमालेको उहाँहरूको पाँच दलीय गठबन्धन एमाले कारणले बनेको र हिजो उहाँले भने जस्तै एमाले पार्टीभित्र अरबौँ भ्रष्टाचार यावत कुराहरू भएकै कारणले गर्दाखेरि पनि उहाँहरू नयाँ नेकपाबाट आफ्नो पार्टी फिर्ता गर्ने अवस्था पुग्नु भएको छ नि त, होइन त?
त्यसरी तपाईँलाई
अहिले मुख्य कुरो के हो भने यो अहिलेको पाँच दलीय गठबन्धन भनेको यो प्रतिगामी गठबन्धन हो। यो गठबन्धन बनिसकेपछि यो देशमा महँगी बढेको अवस्था छ, भ्रष्टाचार बढेको अवस्था छ, नेपालका जमिनहरू मिचिएको अवस्था छ, लुटेको अवस्था छ र पनि यो सरकार मौन छ। त्यस कारणले यो प्रतिगामी गठबन्धन हो, किनभने यो सेटिङको आधारमा चलिरहेको अवस्था छ, भागबन्डाको आधारमा, अंशबन्डाको आधारमा चाहिँ देशलाई लुट्न पाइन्छ।
अंश
र अर्को मुख्य कुरो के छ भने यो सरकार आइसकेपछि तपाईँ हेर्नु न अवस्था, नेपालको इतिहासमा यतिको नालायक, यतिको प्रतिगामी, यतिको कठपुतली भारतको इसारामा चल्ने सरकार अहिलेसम्म बनेको थिएन। अहिले कुनै ब्याङ्कमा पैसा छैन, तपाईँ सुन राखेर पैसा निकाल्न सक्नुहुन्न, हाहाकार छ अहिले।
तपाईँहरूको पार्टीको सरकार हुँदाखेरि पनि त्यहाँ अरबौँ भ्रष्टाचार भएको भनेर त उहाँले बारम्बार उहाँले भनिसक्नु भएको छ त अरबौँ भ्रष्टाचार।
र उहाँहरूको सरकार छ, गठबन्धनको सरकार छ, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नु पर्यो नि भनेर मात्र हुन्छ, नक्कली कुरो गरेर हुन्छ सधैँ। यदि नेकपा एमालेका नेता
एक प्रश्न तपाईँबाट उहाँलाई ल्याएँ। अब यो तपाईँले भन्नुभयो नि त अरबौँ भ्रष्टाचार भएको कुरा गर्नुभयो, अब त्यो अरबौँ भ्रष्टाचार छ भने तपाईँहरूको सरकार छ यति बेला होइन, कारवाही गर्न त कसैले रोकेकै छैन तपाईँहरूलाई, किन कारवाही नगरे?
यस्तो छ, तपाईँले बुझ्ने कुरा के हो भने यो सरकारले सबभन्दा पहिलो कुरा चाहिँ यो संविधान बचाउने र पहिलो कुरा चाहिँ यसले यो जुन उपलब्धि अथवा लामो सङ्घर्ष पछाडिको उपलब्धि हो, त्यो उपलब्धिलाई सबभन्दा पहिला यसले व्यवस्थापन गर्ने हो। त्यस पछाडि तमाम क्षेत्रमा जाँदाखेरि यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति अहिले पनि हामीहरूले अथवा यो सरकारले भनिरहेको छ कि बिल्कुल होइन, होइन होइन त्यस्तो होइन, होइन होइन त्यो होइन, होइन बिल्कुल होइन।
उहाँको भनाइमा तपाईँले झुटा किसिमको आरोप लाउनु भएको छ, कुनै सत्यमा आधारित छैन, उहाँको सिधा आरोप त्यो छ नि तपाईँलाई।
यो यत्रो यो सरकारले, यो अघिल्लो सरकारले ओम्नी यति लगायतका तमाम अनेकौँ काण्डका चाहिँ फेरिस्तका पछाडि यो
अनि तपाईँहरूलाई कारवाही गरेर कसले रोकेको छ अहिले? ए ओम्नी यति लगायतका धेरै ठुला काण्ड पनि भए, तपाईँहरूले कारवाही किन गरे?
सरकारलाई आरोप लगाउने अरू कुनै आधार छैन, एउटा कुरा। दोस्रो कुरा तपाईँले भन्नुभयो जस्तो कारवाही गर्ने भनेको सरकारले, यो सरकारले तुरुन्तै अहिले चाहिँ अर्को व्यक्तिलाई अथवा यो हिजो कहाँ कहाँ के के भयो भनेर यो सरकारले गएर कारवाही गरिहाल्ने होइन। यो सरकारले गर्ने के हो भने हिजो कहाँ कहाँ के के भयो, नीतिगत हिसाबले कहाँ कहाँ भ्रष्टाचार भयो, अरू चाहिँ प्राविधिक हिसाबले कहाँ कहाँ भयो, के के कुरामा गर्यो, यो सरकारले ती सबै कुराहरूलाई करेक्सन गर्छ, गर्दैछ। अर्को कुरा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान जस्ता हाम्रा संवैधानिक निकायहरू छन्, हामीसँग सम्पत्ति शुद्धिकरण लगायतका निकायहरू छन्। हामीहरूले के भनिरहेका छौँ, हामीले के गरिरहेका छौँ, ती संवैधानिक निकायहरू जसले भ्रष्टाचार विगतमा भयो कि भएन यसको छानबिन गरिनु पर्यो। हिजो विगतमा यसमा कहाँ कहाँ कसको संलग्नता भयो त्यसको छानबिन हुनु पर्यो।
तिनीहरूले काम गर्दैछन् त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग
र यसमा मेरो कुरा के छ भने उहाँले अघि जो भन्नुभयो, यो सरकारलाई हामीहरू सबभन्दा पहिला यति ओम्नी लगायतको यो 3.5 वर्षको अवधिमा देशको ढुकुटी धेरै ब्रह्मलुट भएको छ, त्यसको छानबिन गर्न अख्तियारलाई बोलाएर यो सरकारले भनोस् कि यो सरकारले भनोस्, मेरो पनि कुरा छ, किन
तपाईँहरू गराउनुहुन्छ, गराउनुहुन्छ तपाईँहरू। ए अब यसो उहाँ कहाँ गए, उहाँ कहाँ गए?
म किन भनिरहेको छु भने होइन तपाईँ
जस्तो उहाँले अलिकति उहाँले भन्दै हुनुहुन्थ्यो, अब तपाईँहरूले हिजो यति ओम्नीमा जति जे जे घोटाला भयो भन्ने विषय बाहिर आयो, अब उहाँहरू अख्तियारलाई बोलाएर कारवाही प्रक्रिया अघि बढाउँदै हुनुहुन्छ।
यो कुरोमा त हामी खुल्ला छौँ त।
तपाईँहरू तयार हुनुहुन्छ कारवाही भोग्नको लागि?
हाम्रो पार्टीका नेताहरूले, यहाँ सुन्नु, हाम्रो पार्टीका नेताहरूले भ्रष्टाचार गर्छन्, कारवाही गर्नु पर्यो।
तयार हुनु नेकपा एमालेका पार्टीका नेताहरू?
सरकार उहाँहरूको छ, अख्तियार उहाँहरूको छ, निर्वाचन आयोग उहाँहरूको छ, अदालत उहाँहरूको छ, यो देश सेटिङको भरमा।
अदालत कसरी उहाँहरूको हुन्छ? अदालत त निष्पक्ष हुँदैन र।
र मुख्य कुरो त्यो अवस्था सिर्जना भयो, निष्पक्ष छैन। अहिले मैले जोड दिन खोजेको कुरो के हो भने अहिले यो देश जोगाउनु कि अहिले तपाईँको नि, अहिले नि तपाईँ संविधानको कुरो उहाँले गरिराख्नु चाहिँ अहिले नेकपा एमाले अब बहुमत ल्याएन भने नि यो चुनावपछि यो देश अर्को चुनावमा हामी नेपालको नागरिक हुँदैनौँ, हामी अमेरिकाको हुन्छौँ कि भारतको।
अख्तियार, अदालत, सेना, प्रहरी सबै ती त आफ्ना किसिमका स्वाधीन अङ्गहरू होइनन् राज्यका। बहुमत तपाईँहरूले कसरी ल्याउनुहुन्छ भनेको पाँच दलको घेराबन्दीमा तपाईँहरू परिसक्नु भएको छ, पाँच दलीय घेराबन्दीभित्र बहुमत कसरी ल्याउनुहुन्छ?
यो तरिकाले त्यो घेराबन्दीको चक्रव्यूहलाई नेकपा एमाले तोड्छ। नेकपा एमाले शक्तिशाली छ, बलियो छ र नेकपा एमालेका प्रधानमन्त्री त्यस बेलाका केपी शर्मा ओली अहिलेका राजनेताले जुन किसिमले सरकार चलाउनु भयो, नेपालको इतिहासमा यतिको सक्षम सरकार बनेको छैन, जसले उहाँ चुचे नक्सा जारी गर्नुभएको थियो। हिजो चाहिँ तपाईँको नाकाबन्दीको बेला चाहिँ खुलेआम भारतको चाहिँ विरोध गर्न सक्ने, यत्रो संसदबाट भारतलाई थर्काउन सक्ने यस्तो राष्ट्रपति, यस्तो राजनेता, राष्ट्रपिता भन्दा हुन्छ केपी शर्मा ओलीलाई। मैले जोड दिन खोजेको कुरो के हो भने नेकपा एमाले यदि बहुमत ल्याएन भने नागरिकता विधेयक हेर्नुहोस्, यो खारेज हुनुपर्छ, एमसिसी हेर्नुहोस्, एसपिपी हेर्नुहोस्, यी सबैको अर्थ के हो भने अबको चुनावमा एमाले बहुमत नल्याएको अवस्थामा यो मुलुक रहँदैन, यो मुलुकलाई भारतले अथवा अमेरिकाले चाहिँ यसलाई सञ्चालन गर्छ, उपनिवेशतिर हुन्छ नेपाल।
होइन, अहिले 5 दलको गठबन्धन भनेको उहाँहरूले भन्ने गरेको 5 दलको गठबन्धन भनेको त तपाईँहरूबाट विशेष गरी संविधानमा, लोकतन्त्रमा, देशमा नै खतरा आउने भयो, त्यस कारणले बनेको गठबन्धन भनेर त उहाँहरूले बारम्बार भन्नुभएको छ।
त्यस कारणले यो देशको भूमि एउटा कुरो नि, नेकपा एमाले बहुमत ल्यायो भने यो देशको मातृभूमिको रक्षा गर्न हामी सक्दैनौँ।
तपाईँहरू एमाले जित्यो भने देशमा खतरा हुन्छ भन्ने उहाँहरूको तर्क छ।
एमाले भनेको राष्ट्रवादी पार्टी हो, यो मुलुकको आवश्यकता छ एमाले बहुमत ल्याउनु र जित्नको लागि। किनभने एमाले बिना तपाईँको के छ भने अहिलेका गठबन्धनको पार्टीहरूको सरकार हेर्नुहोस्, भतबिङ्ग लथालिङ्ग छ, 3 महिना 4 महिनामा मन्त्री फेरिएका छन्। एउटालाई मन्त्री नबनाउँदा सरकार ढल्ने, गठबन्धन टुट्ने, यो अवस्थाले तपाईँको के छ भन्दा छ कि छैन अहिलेको समय?
अनि तपाईँहरूको सरकार हुँदाखेरि नै मन्त्री त तपाईँहरूले फेर्नुभयो, धेरै मन्त्रीहरू नियुक्त गर्ने थलो जस्तो बनाउनु भएको थियो भने तपाईँहरूले पनि के फरक गर्नुभएको थियो र?
हाम्रो सरकार प्रचण्डजी र माधवजीले त्यतिखेर सरकारलाई काम गर्न दिनु भएन, घेराबन्दी मात्र गरिराख्ने, उहाँहरू पार्टीको निर्णय नभन्ने, पार्टीको ड्युटी नहुने, कसरी हामीले हार्यौँ?
तपाईँहरूले हार्नुभयो यो चुनावमा, तपाईँहरूले हार्नुभयो, यो गठबन्धनले जित्यो भने के फरक पर्छ भन्नु खोजेँ मैले, के हुन्छ?
गठबन्धनले जित्यो भने यो हामी नेपाली हुँदैनौँ, यो भारतको शरणार्थी हुन्छौँ कि अमेरिकाको शरणार्थी हुन्छौँ। देश लुट्छन्, देश बेच्छन् यी गठबन्धन नामका यी, भनौँ न म त ठगबन्धन भन्छ, प्रतिगामी गठबन्धन।
अब तपाईँ सुन्नुहोस्, जस्तो अब उहाँले भने जस्तै गठबन्धनले जित्यो भने त हामी भारतको शरणार्थी, देश नरहने खतरा पो देख्नुभयो त।
यो एकदमै यो बचकना हो, यो यत्तिकै टेलिभिजनमा यो जिम्मेवार ढङ्गले तर्क गर्न उहाँलाई आग्रह गर्न चाहन्छु होइन। उहाँ जुन हावभावमा बोलिराख्नु भएको छ, म उहाँलाई अलिकति अलि मतलब जिम्मेवार ढङ्गले प्रस्तुत हुन आग्रह गर्न चाहन्छु। अब उहाँलाई के लागेको छ भने उहाँ कुन हावभावमा बोलिराख्नु भएको छ मैले बुझिरहेको छैन होइन। उहाँले आज जे यहाँ तर्कहरू राखिराख्नु भएको छ त्यो कुनै सङ्गतिपूर्ण तर्क छैन, कुनै त्यो राजनीतिक तर्क छैन, बुझ्नु भएन। हामी यो देशका कति मान्छेले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध के छ, हाम्रो चाहिँ कूटनीतिक सम्बन्ध के छ, हाम्रा आफ्ना सामञ्जस्यताहरू के छन्, हामीलाई खतरा कहाँबाट छ, हामीलाई सजिलो कहाँ छ, अप्ठ्यारो कहाँ छ, यो कुरा दुनियाँले बुझ्दैन र यत्तिकै हावादारी रूपमा टेलिभिजन अगाडि उभिएर यत्तिकै पटट बोलेर केही हुनेवाला छ? कसरी हामी शरणार्थी हुन्छौँ, के आधारमा हुन्छौँ? यो गठबन्धनको सरकारले त हिजो त यो देशलाई त खतरा भइसकेको थियो। उहाँले भन्नुभयो मध्यरातमा बालुवाटारमा मिडनाइट डिनरहरूको आयोजना कसले गरेको हो, होली वाइन कसले गरेको हो, कसले गरेको हो? म तपाईँलाई सोध्न चाहन्छु, चाहिँ एमसिसी कसको प्रस्ताव थियो? चुच्चे नक्सा एमाले मात्रै पास गरेको हो? उहाँ तयार हुनुहुन्थ्यो?
भनेको मतलब एमालेबाट चाहिँ देशमा खतरा छ भन्न खोज्नु भएको तपाईँले?
नै एमालेबाट होइन, जो उहाँले आज जसलाई राष्ट्रनेता राजनेता भनेर भन्दै हुनुहुन्छ उहाँको अलिकति इतिहास पल्टाएर हेर्नु पर्दैन? जनताले बुझेका छैनन्।
अनि उहाँ त एमाले त राष्ट्र, केपी शर्माले राष्ट्रवादी नेता भन्दै हुन्छ त उहाँले।
महाकाली सन्धि कहिले भयो? महाकाली सन्धि कहिले भयो? कसरी भयो? उहाँकै नेताले भर्खरै झापाको एउटा कार्यक्रममा गएर भन्नुभयो महाकाली सन्धि गलत थियो। कसले गरेको महाकाली सन्धि? यो जनतालाई थाहा छैन। उहाँले आज यहाँ आएर उहाँलाई राष्ट्रवादी हो भनेर गाउँ छर्के पनि, दुधले नुहाइदिन खोजे पनि यस्तो वाहियात कसैले पत्याउन सक्छ? अनि जसले यो देशलाई बचाउनको लागि राष्ट्रियताको पक्षमा काम गरेको छ, त्यस पछाडि हाम्रा चाहिँ कतिपय भौगोलिक र कतिपय सांस्कृतिक सम्बन्धहरूका आधारमा दुई देशहरूको बिचमा एउटा चाहिँ समान ढङ्गको कूटनीतिक सम्बन्ध राख्न खोजेको छ। जुन सरकारले देशको राष्ट्रियताको निम्ति अथवा जुन पार्टीहरूले देशको राष्ट्रियताको निम्ति पटक पटक आफूलाई एक ठाउँमा उभ्याएका छन्, उहाँले भन्न सक्नुहुन्छ हामीले चुच्चे नक्सा पास गर्दै गर्दा एकजना सांसदमा भएको एकजना मान्छेदेखि बाहेक अभूतपूर्व राष्ट्रिय एकता सहित त्यो पास भएको होइन।
ए तपाईँले भने प्रश्न म उहाँलाई नै सोधिदिन्छु, तपाईँको प्रश्न।
त्यो उहाँ त्यस बेला उहाँ हुनुहुन्थ्यो। त्यसैले म भन्न चाहन्छु कस्तो भने अब यो जिम्मेवार फोरममा बसेर तर्क गर्दाखेरि चाहिँ यो बचकन मानव हामीभन्दा साना साना केटाकेटी 8, 9, 10 वर्षका केटाकेटी अथवा विवेक नभएकाहरूले पनि नपत्याउने तर्क यहाँ नगरौँ, मेरो उहाँलाई आग्रह छ। अर्को कुरा उहाँले ठग भन्नुहुन्छ, अर्को भन्नुहुन्छ, के आधारमा भन्ने? आठाना काण्ड त्यहाँको त्यो चाहिँ बालुवाटारको आठाना काण्ड कसले गरेको हो? त्यो हामीलाई उहाँले देखाउनु न, यहाँ यो भयो, यहाँ यो भयो, तथ्यसङ्गत तर्क गरौँ न, तथ्यसङ्गत कुरा गरौँ न र त्यस आधारमा भनौँ। ल नेकपा एमाले, म तपाईँलाई भन्न चाहन्छु, नेकपा एमाले बहुमत पाएन भने यो देश चाहिँ अर्कै देशले, अमेरिकाले किन्छ, अर्कोले किन्छ। उहाँले त्यसको आधार पेस गर्नुहोस् त, के हो तर्क, के आधारमा, कसरी किन्छ?
अब जस्तो तपाईँले जस्तो तपाईँका पार्टीका नेताहरूले होलीवानको विषयमा उहाँले भनिहाल्नुभयो, बालुवाटारको जग्गाको विषयमा उहाँले भनिहाल्नुभयो, अनि तपाईँहरूले एउटा चाहिँ गुप्तचर संस्थाको एउटा लेभलको व्यक्तिलाई राति राति भेट्ने कुरा उहाँले भनिहाल्नुभयो। यावत तपाईँका आफ्नो नेताको बारेमा नबुझिकन तपाईँले अलिकति बच्चापन जस्तो तर्क किन गरे?
मैले बच्चापन तर्क गरेको छु नि। हेर्नु, तपाईँको यो सरकार चाहिँ भारतको सहयोगमा बनेको भन्ने कुरो गठबन्धनका शीर्ष नेता उपेन्द्र यादवले भनिसकेको तपाईँलाई पनि थाहा होला, सञ्चार माध्यममै भनेको कुरो छ।
भनी मिनेन्द्र रिजालले के भन्नुभयो अस्ति एउटा कार्यक्रममा भने माधव नेपाललाई त्यही बालुवाटार काण्ड कुन काण्डमा चाहिँ जोगाउनको लागि चाहिँ गठबन्धन बनेको भनेपछि यो गठबन्धन कसरी बनेको छ र यो गठबन्धन बनिसकेपछि नेपालका भूमिहरू मिचेका भूमिहरू किन फिर्ता भइरहेका छैनन्? अहिले पनि कालापानी लिपुलेखमा यहाँ सुन्नु न, काला फिर्ता गर्ने हामी प्रोसेसमा छौँ।
तपाईँहरूले पनि तपाईँको सरकारको पालामा फिर्ता गर्नुभयो।
अहिलेसम्म केपी शर्मा ओली प्रधानमन्त्री भएको अवस्था र एमालेको सरकार थियो पनि त्यो
3.5 वर्षको कार्यकालभित्र तपाईँहरूले खोइ फिर्ता गरे? तपाईँहरूको लागि पर्याप्त समय थिएन 3.5 वर्ष।
त्यस बेला त कोरोनाले गयो 2 वर्ष हेर्नु लगभग, त्यसभित्र पनि पार्टीभित्र चाहिँ तपाईँको लुच्छा तानी भयो। प्रचण्ड र माधव नामका पार्टीका ऐजहरू रहेछन् त्यतिखेर, क्यान्सरै भनौँ न नेकपाको त्यस बेलाको रोगहरू, उहाँहरू गएपछि नेकपा एमाले अहिले बलियो भएको अवस्था छ। जनलर हेर्नु देशव्यापी हामीले प्रवेश गराउनु पनि गाह्रो छ, मान्छे त्यति आएको थाम्न गाह्रो भइसक्यो नेकपा एमालेमा। त्यस कारणले नेकपा एमाले यो देशको पहिलो शक्ति हो, नेकपा एमाले बहुमत ल्याउँछ। र मैले जोड दिन खोजेको कुरो
होइन, अहिले हेर्नुहोस्, उहाँहरूले भन्नुभएको छ उहाँहरूको समाजवादी केन्द्र नेकपा माओवादी र नेकपा एसको एउटा समाजवादी केन्द्र बनेर नेकपा एमालेलाई दोस्रो बनाउने, नेपालको कम्युनिस्ट पार्टीको दोस्रो बनाउने त उहाँहरूको नीति भइसकेको छ।
यो अपवित्र गठबन्धन होइन रे, हेर्नु यिनीहरू पानतिरका, यहाँ सुन्नु न एउटा कुरो नि, एउटा कुरो न एजेन्डा मिल्छ न विधि न सिद्धान्त।
होइन, मैले भनेको चाहिँ नेकपा माओवादी र नेकपा एस पार्टी मिलेर उहाँहरूको शक्ति बन्दैछ र नेकपा एमाले दोस्रो बन्दैछ अहिले कम्युनिस्ट पार्टीमा।
यी 5वटा गठबन्धन भनेको पाँचतिर फर्केका छन्। कोही यहाँ मेरो कुरो सुन्नु न, यहाँ सुन्नु, त्यो शक्ति नक्कली शक्ति हो, नेपाली जनताले बुझिसके। यदि हिम्मत आँट दम्म छ भने नेपाली काङ्ग्रेस, नेकपा माओवादी लगायतका पार्टीलाई सिङ्गल सिङ्गल जाउँ न। 5वटा दल 6वटा दल मिलेर एउटा दललाई पछार्ने कुरो कतिको व्यावहारिक छ, कतिको न्यायित छ, कतिको न्यायित छ,
यही कुरो उहाँलाई गरेँ, तपाईँहरू 5 दल मिलेर एमालेका विरुद्धमा लाग्नु भएको छ, तपाईँहरू सिङ्गल सिङ्गल एमालेसँग भिन्न सक्ने अवस्थामा आज हुनुहुन्न होइन?
कतिको न्यायित छ तपाईँ भन्नु न।
त्यसो भएदेखि
भने एमाले कति बलियो रहेछ त?
त्यस्तो होइन, त्यस्तो कुरा होइन। कुरा के हो भने देशको राजनीतिक ट्रेन्डका आधारबाट राजनीतिक दलहरू हिजो हामी धेरै पार्टीहरू एक ठाउँमा पनि बसेका छौँ। देशको प्रमुख शत्रु अथवा देशको प्रधान समस्या अथवा समस्या जे हुन्छ त्यसको विरुद्धमा लड्नको लागि हिजो अरू राजनीतिक दलहरूको बिचमा पनि हाम्रो सहकार्य भएको छ। यो कुरा तपाईँले नभुल्नुहोला। चाहे त्यो 46 सालको जनआन्दोलनको बेला राजतन्त्रको विरुद्धको कुरा होस्, चाहे 62-63को आन्दोलनको बेलामा राजतन्त्रको विरुद्धको कुरा होस्, जनआन्दोलनको बेलाको कुरा होस्, हामी सबै एक ठाउँमा उभिएर हिजो प्रमुख शत्रुका विरुद्ध लडेका छौँ। देशको प्रमुख समस्यालाई पराजित गर्नको लागि हामी लडेका छौँ। र आज हाम्रो विश्लेषण के हो भने तपाईँ शक्तिमा कतिवटा के मिलो छोडिदिनु न, त्यो हिजो हामी नेकपा एमाले आज उहाँ जतिसुकै चिच्याए पनि नेकपा एमालेसँग हिजो हामी त अघिल्लो निर्वाचनमा सँगै थियौँ। त्यसबेला हामी दुईवटा मिल्दाखेरि पनि चाहिँ जित सुनिश्चित नभइसकेपछि राप्रपासँग पनि मिल्नुपर्छ भनेर उहाँको अध्यक्षलाई जिताएको दृष्टान्त त प्रष्टै छ।
त्यसो भए चाहिँ अहिलेको तपाईँहरूको छ नि यो 5 दलको गठबन्धन चाहिँ एमाले बलियो भयो, एमाले बलियो भयो, त्यो भएर 5 दल लाग्नुपर्छ, सम्भवतः 8 दल हुन्छ तपाईँहरूको यो कथा।
त्यसो हुँदा म तपाईँलाई कम्प्लिट गर्न चाहन्छु। अहिलेको यो 5 दलमा हाम्रो विश्लेषण बलियो होइन, बलियो होइन, बलियो होइन, बलियो होइन, बलियो होइन, मै बलियो होइन, तपाईँ बलियो नभन्नु होला। को बलियो को दुब्लो भन्ने कुरा त उहाँले जस्तै डङ्क पिटेको अस्ति चाहिँ उहाँको अध्यक्षले अस्तिको 30 गतेको निर्वाचन पछाडि यो 5 दलीय गठबन्धन केही रहँदैन, विघटन हुन्छ आदि इत्यादि भनेर उहाँ धेरै धेरै चिच्याउनु भएको थियो। अहिले अलिक कम हुनुभएको छ, उहाँ चिच्याउन थाल्नु भएको छ, त्यो उहाँको पनि स्वर केही समय बस्ला। तर हाम्रो कुरा के हो भने अहिले यो बेलामा सबभन्दा ठुलो समस्या भनेको प्रतिगमनको समस्या हो देशलाई। यो देशमा नेकपा एमाले फेरि बलशाली हुनु भनेको, नेकपा एमाले बलियो शक्तिको रूपमा स्थापित हुनु भनेको यो व्यवस्थालाई, यो परिवर्तनलाई, यो तमाम कुरालाई खतरा हो, यो देशको अर्थतन्त्रलाई खतरा हो, यो देशको राष्ट्रियतालाई खतरा हो, सबै कुरालाई खतरा।
होइन, अदालतले जुन हिजो तपाईँले भनेको संसद विघटनको विषयलाई उल्ट्याइदियो, त्यो विषयमा तपाईँहरूले जसरी भन्नुभएको छ अदालतले त उल्ट्याइदियो नि त्यो विषय, तपाईँहरू यसमा अझै पनि एमालेबाट खतरा छ कसरी भन्नुहुन्छ?
त्यस अर्थमा नेकपा एमालेलाई त्यो साइजमा नराख्दासम्म नै के विषयमा उल्टायो भन्नुभयो?
मैले भनेको संसद विघटनको विषयलाई त अदालतले उल्ट्याइदियो होइन र?
नै उल्टायो, अदालत त थियो र न उल्टायो।
अब के खतरा छ एमालेबाट यो देशमा? एमाले पार्टीबाट के खतरा छ भन्नुहोस् न।
शक्ति पृथकीकरण र सन्तुलनको सिद्धान्त अनुरूप न त्यो अदालत थियो र न उल्टायो। मिल्थ्यो भने त उहाँले त्यो अदालतलाई पनि हान्नुहुन्थ्यो नि त, उहाँको पहुँच हुन्थ्यो। संविधानले त्यो व्यवस्था गरेको थिएन र त्यो चाहिँ कार्यकारी सरकारको मातहतमा हुन्थ्यो अथवा चाहिँ सरकारको मातहतमा अदालत हुन्थ्यो भने त उहाँले त्यो अदालतलाई पनि सारा गर्न सक्नुहुन्थ्यो नि त।
खतरा के छ एमालेबाट? के खतरा छ अब?
त्यसले गर्दा खतरा होइन, खतरा होइन।
खतरा के के छ?
फेरि उहाँ आउनुभयो भने उहाँले फेरि नेकपा एमाले फेरि यो संविधानलाई चाहिँ भत्काउनेछ, संविधानलाई यो बामे सर्दै गरेको संविधानलाई विघटन गर्नेछ, संसद विघटन गर्नेछ, यो व्यवस्था विघटन हुनेछ।
फेरि पनि त्यो डर छ।
किन डर होइन, त्यो त उहाँहरूले त देखाइसक्नु भयो नि। एकपल्ट चोरेको व्यक्तिले अर्को दोस्रोचोटि चोर्दैन भन्ने कुरा हुँदैन नि। एकपल्ट गलत गरेको व्यक्तिले फेरि अर्कोचोटि गलत गर्दैन भन्ने हुँदैन नि।
त्यसो भए तपाईँहरूबाट अब फेरि पनि
उहाँ त संविधान विरोधी हुनुहुन्छ, संघीयता विरोधी
एउटा कुरो नि
संविधानमाथि,
हुनुहुन्छ, परिवर्तन विरोधी
हिमालजी,
लोकतन्त्रमाथि, यो व्यवस्थामाथि
हुनुहुन्छ।
यहाँ सुन्नु, यो देशको नि तपाईँ इतिहास हेर्नु, नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी यो देशमा जन्मेको छैन, पहिलो कुरो।
खतरा रहेछ नि त। एमाले पार्टीकोलाई भोट किन दिने जनताले?
दोस्रो कुरो, प्रतिगमन 5 दलबाट भएको गठबन्धन।
संसद दुई दुई पटक विघटन गर्यो एमाले, कसरी चाहिँ लोकतन्त्रको
यहाँ सुन्नु, नेकपा एमाले संसद विघटन नगरेको भए नि
नै उहाँले
पक्षमा रह्यो?
सँग चुनावमा जुन ताजा जनदेशमा जानु भन्ने कुरो त न्याय चाहिँ थियो।
लोकतन्त्रै बुझ्नु भएको छैन क्या। उहाँले
अहिले हेर्नु न, गठबन्धनको सरकार बनेपछि ब्याङ्कमा पैसा छैन, मैले अघि भनिसकेँ। मान्छेको जीवन अहिले अस्तव्यस्त छ, मानसिक रोगीको सङ्ख्या बढिरहेका छन्, घाँस पास कपासको समस्या छ अहिले, बिहान के खाउँ बेलुका के खाउँ छ यो सरकार बनिसकेपछि। त्यस कारणले अहिलेका यी दलहरू पाँच दल भनेको प्रतिगामी हुन्, प्रतिगमन यिनीहरूले गरिरहेका छन्। परामदेशको आधारमा अथवा संसारमा यहाँ
होइन, तपाईँ एमाले अहिले जित्यो भने देशमाथि खतरा छ फेरि उहाँहरूको भनाइमा, लोकतन्त्रमा खतरा छ, संविधानमा खतरा छ।
एमाले हार्यो भने चाहिँ खतरा छ। पाँच दल नामका गठबन्धन नामका पाँच दल छन्, यिनीहरूले जित्यो भने देशलाई हाहाकार छ अथवा खतरा छ। म यो कुरो प्रमाणित गर्छु नि त। कसरी खतरा छ भने अदालतबाट काहीँ प्रधानमन्त्री छान्छन्, संसदलाई बाइपास गरेर परामदेशको आधारमा चाहिँ जननागरिक सरकारलाई चाहिँ बर्खास्त गरेको हो कि होइन? तपाईँको राष्ट्रपतिले 14वटा बुँदामा संशोधन प्रस्ताव नागरिकता विधेयक सम्बन्धी पठाउँदाखेरि पाँच दलका नेताले छलफल गर्ने कि संसदमा छलफल गर्नु भनेपछि अहिलेका दलहरू पाँच दल प्रतिगामी हुन् कि होइन? यिनीहरूबाट खतरा छ, यिनीहरू प्रतिगमन हुन्, प्रतिगमनकारी ती दल हुन् जसले संसदमा छलफल नगर्ने, राष्ट्रियताको विषयमा नबोल्ने, नेपालको जमिन लुटिरहँदा पनि मौन हुने, मन्त्रीले बोल्नु मिल्दैन भने एकजना मन्त्रीले। भारतले अहिले पनि कालापानी लिपुलेख तपाईँ हेर्न जानुहुन्छ त्यो नेपालको जमिनलाई प्रयोग गरेर बाटो बनाइरहेको अवस्था छ। धेरै ठाउँमा मिचेको अवस्था छ भारतले अहिले पनि नेपालको जमिन। र अहिलेको सरकार कहाँ छ? किन संवेदनशील छैन यो राष्ट्रियताको प्रश्नमा?
त्यसो भए तपाईँको प्रश्न उहाँलाई गरेँ। अब उहाँले भने अनुसार अहिलेको आर्थिक अवस्था हेर्नुहोस्, होइन, मूल्य वृद्धि हेर्नुहोस्, अब ब्याङ्कहरूमा चाहिँ आर्थिक मन्दी छ, यावत कुरा यो अहिलेको सरकार आएपछि बनेको यो भएको उहाँले भनिरहनु भएको छ। अब तपाईँहरू चाहिँ जसरी यो प्रतिगमनलाई रोक्नको लागि बनेको गठबन्धन भन्नुहुन्छ, उहाँको भनाइमा त तपाईँहरू पनि बाँडीचुडी खानकै लागि, आफूलाई शक्तिशाली बनाउनकै लागि मात्रै बनेको गठबन्धन हो यो।
त्यस्तो मात्रै होइन, तपाईँले त्यसरी बुझ्नु पनि हुँदैन। नेकपा एमालेको अथवा योभन्दा अगाडिको नेकपाको सरकार भएको बेलामा उहाँले 3वटा बजेट ल्याउनु भयो। उहाँले छानेको व्यक्तिले, उहाँले चाहिँ अर्थशास्त्रमा विज्ञता, अर्थशास्त्रीको रूपमा ल्याएको व्यक्तिले 3वटा बजेट ल्याउनु भयो। त्यो बजेटको कारणले गर्दाखेरि तत्कालीन चाहिँ नेकपाको पनि लोकप्रियता धेरै हदसम्म त्यो चाहिँ गिर्यो। सँगसँगै जुन ढङ्गले उहाँले अर्थतन्त्रको विकास व्यवस्थापन गर्नुपर्थ्यो त्यो अर्थतन्त्र चाहिँ उहाँले त्यो अनुरूप विकास गर्न सक्नु भएन। हामीले हिजो घोषणापत्रमा अनेकौँ कुरा भनेका थियौँ के हिजो, त्यो
होइन, जस्तो यो सरकार बनेपछि तपाईँले गर्नुभएछ के त, यो यो काम गर्यो हामीले, हिजोको सरकार हुँदा यो काम थिएन, आज यो यो गर्यो भनेर भन्ने सक्ने, औँला गर्न सक्ने चाहिँ के के काम छन् आज?
अनुरूप होइन भन्ने ठाउँ छ, होइन भन्ने ठाउँ छ। अब अर्को कुरा कस्तो भने यो सरकार आइसके पछाडि जुन बजेट आयो, तपाईँले अस्ति थाहा पाइहाल्नुभयो, यो बजेटले विकासलाई, यो बजेटले आधारभूत तहले शिक्षालाई, स्वास्थ्यलाई, रोजगारको क्षेत्रमा आफै पढ, कमाउँदै पढ लगायतका कार्यक्रमहरू यो सरकारले लोकप्रिय कार्यक्रमको रूपमा ल्याएको छ यो बजेट। तपाईँ हिजो 3 वर्ष अगाडि म तपाईँलाई भन्न
बजेटमा पनि एउटा बहस अझै पनि छुटेको छैन। यो बहसमा तपाईँका पार्टीका नेता अर्थमन्त्रीले मध्यरातमा कुनै अमुक व्यक्ति छिराएर करको दायरा गडबड गर्नुभयो, त्यसमा फेरि सत्ता पक्ष र प्रतिपक्ष बीच एम अधिकारी र अर्थमन्त्रीका विषयमा सीसीटीभी साटासाट भयो भन्ने विषय पनि आयो।
चाहन्छु,
तपाईँहरूको पनि कहाँ चाहिँ अछुत हुनुहुन्छ र यो सरकार बने पछाडि?
होइन त्यस्तो होइन, त्यो विषयमा तपाईँले पनि किन त्यो भन्न मिल्दैन भने यो देशको कानुन निर्माण गर्ने ठाउँ भनेको त संसद हो नि। संसदको तपाईँ कार्यक्षेत्रलाई, संसदको सर्वोच्चतालाई तपाईँ मान्नुहुन्छ नि। लोकतन्त्रमा त्यो पनि मान्दैनौँ भने त हामी यो व्यवस्था किन व्यवस्थाको कुरा गर्नु पर्यो, आफूलाई चरम लोकतन्त्रवादी भनेर किन यहाँ उफ्रिनु पर्यो होइन। संसदीय समितिले छानबिन समिति, संसदीय समिति बनायो संसदले, त्यो संसदीय समितिले छानबिन गरेर त्यो प्रक्रिया पार गरेन। र यो चाहिँ जनार्दन शर्मा वा यो सरकारको मन्त्रीको बेला मात्रै होइन नि, यसभन्दा अगाडि पनि यस प्रकारका नजिरहरू छन् नि। यस प्रकारका संसदीय समितिहरू बनेर ती संसदीय समितिहरूले छानबिन गरेका, हेरेका, प्रमाण गरेका कुराहरू त छन् नि।
बाह्य तर्क के आयो भने त्यो छानबिन गर्ने समितिले निष्पक्ष गरेन, जसलाई जसरी छानबिन प्रक्रिया बढाउनु पर्थ्यो त्यो भएन, त्यो तरिकाले भएन
त्यो
अब यो कुरो म बोल्न पाउँछु
भनेर बाहिर तमामहरूमा चाहिँ त्यसरी प्रश्नहरू आए।
राजनीतिक एजेन्डा हो। सुन्नुहोस् है, त्यो राजनीतिक एजेन्डा हो।
यो विषय?
किनभने तपाईँ हारुवा गोरुको छेरुवा दाउ गर्न पाइँदैन। तपाईँ संसदीय समितिमा बस्ने अनि संसदीय समितिमा आफ्नो विषय चाहिँ नै असन्तुष्टि जनायो, तर संसदीय मर्यादा भने के हो?
एमाले त विरोध गर्यो नि त्यहीँ, एमाले त असन्तुष्टि जनायो, यो भएन, यो तरिकै भएन भनौँ एमाले।
ल मानौँ न, तपाईँ भन्नुहोस्, संसदमा प्रधानमन्त्री छान्दाखेरि 5जना मान्छेले मेरो उहाँसँग असहमति छैन भन्यो, त्यो कुरालाई प्रधानमन्त्रीको बहुमतले गरेको निर्णयलाई मान्ने कि नमान्ने? बहुमतले संविधानको व्यवस्था अनुसार बहुमतले प्रधानमन्त्री छनौट गर्यो, 5जनाले असहमति राख्यो, मान्ने कि नमान्ने?
यही विषयमा उहाँलाई प्रश्न गर्नुपर्ने भयो, उहाँले बोल्न खोजिरहनु भएको छ, जस्तो तपाईँलाई प्रश्नै गर्छु म। अनि तपाईँहरूका सांसदहरू त्यहाँ छानबिन समितिमा हुनुहुन्थ्यो, छानबिन समितिमा भाग पनि लिनुभयो, तर्क पनि गर्नुभयो, उहाँहरूले बयान पनि लिनुभयो, सबै गर्नुभयो, अनि बाहिर तपाईँहरूले यो छानबिन समिति नै भएन, यसले राम्रो काम गर्ने भन्दै किन हिँडेका हो?
अब के छ भने नि, पहिलो कुरो त्यो छानबिन समिति अर्थमन्त्रीलाई, त्यस बेलाका अहिलेका पनि अर्थमन्त्रीलाई चोख्याउनको लागि बनाएको थियो। सुनपानी छर्केर चोख्याइन्छ अथवा गहुँ पानीले चोख्याइन्छ नि छर्केर मान्छेलाई, किनभने 11 जनाको समितिमा 7 जना गठबन्धनका थिए, बहुमत थियो र
अनि छर्कने काम चाहिँ तपाईँका नेताहरूले नै गरेको हो, तपाईँहरूका पार्टीका नेता पनि त हुनुहुन्छ त्यहाँ, होइन र?
हामीले थर्काएको छैन, हाम्रो त्यो बहसै भएको छैन। एक करोड बहुमतले पेलेर उहाँलाई चाहिँ सफाइ दिएको अवस्था छ। त्यहाँ छलफल हुनु पाएको छैन भनेर हाम्रा पार्टीका त्यो छानबिन समितिमा बसेका सदस्यहरूले होइन, जबरजस्ती एक पक्षीय ढङ्गले सरकारको बल प्रयोग गरेर बहुमतको दममा एउटा गलत मान्छेलाई, अनाधिकृत मान्छेलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ बजेट निर्माण प्रक्रियामा भाग लगाएको अवस्था छ।
भाग लिइसके पछाडि बहुमतले गरेको चाहिँ निर्णयलाई तपाईँहरूले मान्नु परेन? तपाईँ हामीलाई यो प्रश्न गरे छुट्छ कि छैन त?
र अर्को कुरो होइन, एउटा कुरो नि म केही भन्दिनँ त्यहाँ।
अहिले जुन संसदीय विशेष समितिले गरेको निर्णय मान्नुपर्छ कि पर्दैन हामीले भन्नुहोस्,
अर्थमन्त्री यहाँ सुन्नु हिमालजी, अर्थमन्त्री यदि निष्पक्ष हुनुहुन्थ्यो भने, उहाँले चाहिँ गल्ती गर्नुभएको थिएन भने, उहाँ दोषी होइन भने, उहाँले सत्य काम गरेको थियो भने उहाँले सिसी फुटेज चाहिँ तपाईँको 3 महिनासम्म कानुनमा पनि त त्यसलाई डिलिट गर्नु मिल्दैन, 15 दिनभित्रमा पनि डिलिट गर्नुभयो। योबाट के प्रश्न उठ्छ?
किन गर्नुभयो डिलिट?
उहाँ अवैधानिक छ उहाँले गरेका कामहरू, बजेट निर्माणका प्रक्रियाहरू, करको दर रेट हेरफेर गर्ने कुरो, तपाईँको चाहिँ ठुल्ठुला चाहिँ घरानाहरूलाई, ठुल्ठुला व्यापारीहरूलाई चाहिँ के छ भन्दा व्यापारीहरूलाई फाइदा हुने तरिकाले त्यो बजेट ल्याइएको छ क्या,
म उहाँलाई एउटा मात्रै कुरा करेक्सन गरौँ है।
त्यसो
म उहाँलाई
प्रवेश
भए त्यही हो,
एउटा होइन
गराएर
तपाईँहरूले जसरी उहाँले भनेअनुसार
उहाँलाई नि त्यो संसदीय अभ्यास पनि थाहा छैन जस्तो पनि त्यो अलिक मतलब प्रक्रिया पनि बुझ्दा राम्रो हुन्छ होइन। त्यो बुझेर छलफल गर्दा राम्रो हुन्छ। त्यहाँ पेल्ने ठेल्ने आदि इत्यादि भन्ने जो छन् यस्तो बचकना कुरा, यो भाले जुधा खेल्ने कुरा होइन नि त। संसदीय समिति गठन गर्ने, त्यसले छानबिन गर्ने भनेको। सँगसँगै तपाईँ यति भएको छ कि सीसीटीभी फुटेज के त्यो संसदले हेरेन
देखाइएन, लुकाइयो, डिलिट गरियो।
के होइन, डिलिट गरियो आदि इत्यादि गरियो, तपाईँले थाहा पाउनु भयो नि त्यसको फरेन्सिक जाँच भयो हो।
डिलेट भयो के
नेपाल प्रहरीको
यी साँच्ची एउटा कुरा नि तपाईँले भन्दै गर्नुहुन्छ, प्रश्न यही गरेँ, यो सीसीटीभी फुटेज चाहिँ देखाउन चाहिँ किन अर्थमन्त्रीलाई चाहिँ गाह्रो भएको?
तपाईँलाई भन्न चाहन्छु म त होइन, तपाईँलाई भन्न चाहन्छु, तपाईँले त्यो फरेन्सिक जाँच भन्ने तपाईँले थाहा पाउनु भयो कि भएन? होइन, त्यो होला एउटा कुरा, ल मानौ केही गाह्रो भयो होला, तपाईँले भने जस्तो निसन्देह केही चाहिँ स्याल पनि कराउने बाख्रो पनि हराउने भयो होला, मानौ त्यो भयो होला, तर त्यो संसदीय समितिले फरेन्सिक ऊ मार्फत त्यो रिकभर गरेर त्यो सिसी फुटेज हेऱ्यो कि हेरेन?
किन गाह्रो भएको? त्यही भएको। त्यो त पुरै देखिएन भन्ने छ,
नै त्यो होइन, त्यहाँ के देखिनुपर्ने सीसीटीभी फुटेजमा?
जुन समयभित्रको खोजेको त्यो त छैन त्यहाँनिर।
नै त्यो समय होइन, त्यो त उहाँहरूले आखिर त्यो फरेन्सिकबाट जे थियो त्यो त उहाँहरूले हेर्नुभयो नि त, त्यो हेरेर निष्कर्षमा आउनुभयो नि त। त्यसले गर्दाखेरि यो तमाम कुरामा प्रक्रिया पुरा गरेर
अनि एमाले नेताहरूले विरोध गरिरहनु भएको छ, हामी यो मान्दैनौँ भन्नुभएको छ, किन विरोध गरे होला?
नै विरोध त उहाँहरूले केही न केही त भन्नु पऱ्यो नि त। उहाँहरूले अब यो त गलत भएको छ, यहाँ मान्छे छिरेको छ, पुरै हुर्का हुर छिरेका छन्, सारा भएको छन् भनेर उहाँहरूले जे जे भन्नुभएको थियो त्यसलाई राजनीतिक एजेन्डा र मुद्दा बनाएर यो सरकारलाई के भनेर चाहिँ यो सरकारलाई हिलो छ्याप्न पाइन्छ, केही न केही बहाना पाइयोस् भन्ने उहाँहरूलाई थियो। यो बेला उहाँहरूलाई ठुलो बहाना भयो, हामी अब लगभग चाहिँ हामी विजय नजिक छौँ, सन्निकट छौँ भन्ने जस्तो उहाँहरूलाई भएको थियो। तर हात्ती आयो हात्ती आयो फुस्सा केही नपाए पछाडि उहाँहरूले बाहिर केही त भन्नु पऱ्यो नि, यो यत्तिकै हामीले एमाले चाहिँ हुइयाँ स्यालोको हुइयाँ जस्तो कराएको होइन, केही न केही छ भन्ने बनाउनु लागि त मान्छेलाई त एउटा पोलिटिकल एउटा फेस सेभिङको लागि पनि उहाँहरूले केही बोल्नु पऱ्यो नि त, त्यो त्यति बोलेको उहाँहरूले।
ठिक छ, अब मैले यो बहसलाई यहीँ टुङ्ग्याएँ। अर्को ठिक छ, अर्को विषयमा गएँ।
त्यो
अब यो पछिल्लो समय स्वतन्त्र उम्मेदवारहरू, स्वतन्त्र पार्टी पनि खोलिसकेको छ नेपालमा, धेरै पार्टी पछिल्लो समय त 80वटा हाराहारी पार्टी खुले भन्ने पनि छ, त्यो रेकर्ड पनि आएको छ। यति धेरै पार्टीहरू खुलेका छन् अनि स्वतन्त्रहरूले गरेको कामप्रति धेरै त राम्रो पनि भनेका छन्, स्वतन्त्रले स्वतन्त्र ढङ्गले काम गर्छन् पनि भनेका छन्। काठमाडौँका मेयर बालेन शाहले गरेको कामप्रति तपाईँकै पार्टीका एकजना नेताले निकै चर्को स्वरमा विरोध गर्नुभएको छ, किन विरोध गर्नुभयो होला?
उहाँले जुन तरिकाले उहाँले जुन भत्काउनु भएको छ संरचना, आतङ्कित तरिकाले उहाँले भत्काउनु भएको छ क्या मुख्य कुरो।
तपाईँको समर्थन हो कि विरोध हो तपाईँको पनि?
त्यसलाई एउटा टाइम दिनुपर्छ, उनीहरूलाई पनि म्यानेजमेन्ट गर्नेका कुराहरू हुन्छ।
उहाँले त सूचना टाँसेर 30 दिन 35 दिनको म्याद दिइसक्नु भएको छ, त्यो पनि
अनि उहाँको तपाईँ हेर्नु न, उहाँ बालेनलाई म रेस्पेक्टै गर्छु, उहाँको कामको म सम्मानै गर्छु, तर उहाँको जुन बोल्ने शैली हेर्नु त त्यहाँ कसरी उहाँ चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ व्यापारीहरूलाई चाहिँ एउटा चाहिँ उहाँ चाहिँ गुन्डागर्दी तरिकाले शैलीमा उहाँले भाषा प्रयोग गरेको छ, त्यो किसिमको उहाँको साउन आएको छ त्यहाँ। त्यस कारणले
तपाईँहरू नेताहरू चाहिँ स्वतन्त्र उम्मेदवारदेखि निकै त्रसित हुनुहुन्छ, जसरी पनि असफल बनाउने अभियानमा हुनुहुन्छ आज हो,
अनि तर्सी छैन एउटा कुरो हिमालजी, यो देशको विकल्प स्वतन्त्र पार्टीहरू होइन, राजनीतिक दलको विकल्प राजनीतिक दल हो। राजनीतिक दलका नेताहरू पार्टीहरू सचिनुपर्छ कमजोरीहरूलाई, तर लेखेर राख्नु स्वतन्त्रले एउटा सिट पनि जित्दैन अबको चुनावमा। हिजो पनि जितेका थिए, तपाईँको 15 सालमा पनि स्वतन्त्रले जितेको होइन 4वटा सिट, यहाँभन्दा अगाडिका आम निर्वाचनहरू पनि जितेका थिए।
किन जित्दैन? तपाईँ आज यति धेरै नयाँ पार्टी खुलेका छन्, के का कारणले?
सामाजिक सञ्जालले उहाँ
तपाईँहरूकै कार्यशैलीका कारणले गर्दा होइन, तपाईँहरूकै कार्यशैली र कार्य सम्पादन ठिक भएन भनेर नयाँ पार्टी हामी गर्छौँ भनेर आएका होइनन्।
नयाँ पार्टीको हेरेका मान्छे हुन्, टेस्टेड मान्छे हुन्, त्यो रवि लामिछाने लगायतका मान्छेहरू पनि टेस्टेड मान्छे हो। उहाँले एउटा परिवार मिलाउन सक्नु, स्वतन्त्रमा आएका पार्टीका नेताहरूले आफ्नो एउटा परिवार मिलाउन सक्नु भएको छैन रवि लामिछानेले, अब कता उहाँले देश चलाउनु कता पार्टी चलाउनु।
राजनीतिको लागि कसरी टेस्टेड हुनुहुन्छ उहाँहरू? भर्खर नयाँ पार्टी खोल्न आउनु भएको छ। अब यसमा तपाईँको जस्तो अब यो नयाँ पार्टीहरूले चाहिँ अब केही गर्छन् कि भन्ने आशा छ भन्छन् बाहिर, त्यो सुनिन्छ र स्वतन्त्र उम्मेदवारहरूप्रति पनि आशा र भरोसा अलि गरिएको देखिन्छ। स्वतन्त्र उम्मेदवारले अहिले स्थानीय तहमा जहाँ जहाँ जित्नुभयो, त्यसमा तपाईँको धारणा चाहिँ के छ? उहाँहरूले गरेको कार्य सम्पादन ठिकै लाग्छ कि तपाईँहरूको पनि विरोध छ यसमा?
यस्तो छ। अब यो मैले तपाईँलाई ट्याक्कै म पनि यो अध्ययन नै गरिराखेको छु। जनतामा अहिले के जनताले सबैभन्दा धेरै परिणाम खोजिरहेछ क्या, तत्काल परिणाम, गफ कुराकानी यो त्यो ढाड छल छाम षड्यन्त्र होइन क्या। जनताले सिधा सिधी नगद लेनदेन भने जस्तो सिधा सिधी परिणाम खोजिराखेको छ। जनता हरेक कुरामा सेवा चाहिरहेको छ, सुविधा चाहिरहेको छ। तर राजनीतिक दलहरूको परम्परागत शैलीको कारणले गर्दा त्यो चाहिँ पछिल्लो चरणमा वैकल्पिक ढङ्गले नन पोलिटिकल मान्छेहरूले एउटा चाहिँ त्यो डेलिभरी दिन सक्ने प्रकारको वातावरण बन्छ कि भनेर पोलिटिकल फ्रस्ट्रेसन पछाडिको एउटा चाहिँ बाई प्रोडक्टको रूपमा त्यो नयाँ शक्ति आउने अथवा नयाँ प्रकारको होइन, म यसलाई स्वाभाविक मानिराखेको छु, यसलाई स्वाभाविक मानिराखेको छु।
यो स्वाभाविकै मान्नुहुन्छ कि तपाईँ अलि अस्वाभाविक मान्नुहुन्छ यसलाई? ए, अहिले उहाँले भनेअनुसार चाहिँ अलिक गुन्डागर्दी शैलीमा थर्काउने धम्क्याउने काम भयो, यो शैली भएन भन्ने उहाँको छ।
होइन त्यो होइन, होइन होइन त्यस्तो होइन, यो नयाँ नयाँ ट्रेन्डमा आइरहेको छ हिमालजी।
तपाईँ यसमा के छ तर्क?
यसमा मैले मेरो अलिकति व्याख्या के छ भने हिजो चाहिँ नेपालको राजनीतिमा यस प्रकारको कस्मेटिक प्रकारका क्यारेक्टरहरू पनि नआएका होइनन् र तिनीहरू असफल नभएका पनि होइनन्। तर अहिले दक्षिण एसियाको ट्रेन्ड चाहिँ ठ्याक्कै तपाईँ कस्तो छ भने यो अलिकति सोसल वेलफेयर प्रकारको डेलिभरी दिने, डेलिभरी बेसिस एउटा चाहिँ नयाँ एउटा ट्रेन्ड चाहिँ आइरहेको छ। जस्तो तपाईँ हेर्नुभयो भने दिल्लीमा केजरीवालहरू आए, उनीहरू पोलिटिसियन होइनन्, उनीहरू एउटा सामाजिक अभियन्ता थिए, उनीहरूले चाहिँ जनताको दैनिक एजेन्डा र मुद्दाहरूलाई उठाएर राम्रो काम पनि गर्दै गएर उनीहरू आज विस्तारित रूपमा छन्,
काम गर्दै गए, उनीहरूलाई जनताले चुन्दै गए, बिस्तारै उनीहरूको चाहिँ पार्टी फैल्दैछ, उनीहरूको अभियान फैल्दैछ, होइन त?
फैलिँदैछ त्यत्रो त्यो
त्यसो भनेको यसो यसो गरौँ। त्यसो भए अब तपाईँहरू नेकपा माओवादी पार्टी पनि 10 वर्षको जनआन्दोलन गरेर आएको पार्टी हो, धेरै ठुला ठुला एजेन्डा पनि थिए माओवादी पार्टीका। तपाईँहरू बिस्तारै असफलतातिर जानुभयो, त्यही भएर नयाँ पार्टी खोले, उनीहरू सफल हुन थाले भनेर भन्न हुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन, होइन त्यो होइन, त्यो होइन। राजनीतिलाई त्यसरी सङ्कुचित ढङ्गले त्यो व्याख्या गरिनु हुँदैन। राजनीति त के हो भने तपाईँ सिक्ने र सिकाउने दुवै प्रक्रिया हो। यसले सबै राजनीतिक दलहरूले जनता केन्द्रित राजनीति गर्ने एजेन्डा र मुद्दा लैजाने हो। जनताले के चाहेको छन् भन्ने कुरामा कहिलेकाहीँ राजनीतिक दलहरू अनभिज्ञ हुँदा वा राजनीतिक दलहरू मनोगत हुँदाखेरि जनताको वास्तविक सेन्टिमेन्टलाई पकाडेर त अर्को शक्ति उदाउने हो। तर यसको अर्थ फेरि के हो भने राजनीतिक दल पनि तुरुन्तै करेक्सन भएर जनताले जे चाहेका छन् त्यो अनुरूप आफूलाई रूपान्तरण गर्ने, बदल्न नसक्ने भन्ने होइन। तर म अहिले पछिल्लो चरणको होइन, बदल्न सकेनन् भने त तपाईँ होइन, तपाईँ समय अनुकूल समय छैन होइन, त्यो त समय अनुकूल रूपान्तरण हुन सकेन भने त हरेक चिज पनि डाइनोसर जस्तो पृथ्वीमा एडजस्ट नहुँदाखेरि लोप भए जस्तो त हरेक हुन्छ, त्यो कुरा स्वाभाविक छ।
बदल्न सकेनन् भने चाहिँ यी नयाँ पार्टी र स्वतन्त्र उम्मेद्वारको आवश्यकता पर्यो, त्यही ढङ्गले उनीहरू जन्मेका छन्, हुर्केका छन्, बढ्दैछन्। ठिक छ।
म तपाईँलाई एउटा मात्रै प्रसङ्ग म जोड्न चाहन्छु।
अब म एउटा प्रश्न,
तपाईँले अघि स्वतन्त्र उम्मेदवारको कुरा गर्नुमा नि मैले अघि भाषागत हिसाबले त्यस्तो भाषा प्रयोग गर्दा राम्रो हुँदैन। तर कस्तो भने स्वतन्त्रहरूमा काम गर्ने हुटुटी हुँदाहुँदै जनताको विश्वास जित्दा जित्दै पनि अलिकति यो चाहिँ यो राज्यको संयन्त्रहरूको परिचालन कसरी गर्ने भन्ने कुरामा एउटा पोलिटिसियन चाहिँ ऊ चाहिँ प्रशासनिक रूपको कमान्ड होइन क्या। पोलिटिसियनहरू र त्यस पछाडि त्यसको त्यो कार्यान्वयन गर्ने निकायको बिचमा जो भिन्नता छ नि, अहिले चाहिँ कस्तो देखेको छ भने पोलिटिसियन भनेको प्रहरीको इन्सपेक्टर भर्ती भए जस्तो अथवा सेनाको जवान भर्ती भए जस्तो चाहिँ होइन क्या। जस्तो किन होइन भनेर मैले यो प्रसङ्ग तपाईँलाई किन भनिरहेको छु भने अब यो कतिपय साउथ इन्डियन फिल्महरू आदि इत्यादिको पनि प्रभाव पनि हो जस्तो मलाई लाग्छ होइन। मैले तपाईँलाई भन्न खोजेको, नोट गर्न खोजेको, तपाईँले बुझ्नुभयो होला मेरो भाषा। पोलिटिसियनहरूले चाहिँ डिसिजन नै गर्ने हो र त्यसको इम्प्लिमेन्टेसन गर्ने चाहिँ जो निकाय छ नि त्यो कुराको बिचमा चाहिँ तालमेल हुनुपर्छ। तर पोलिटिसियनहरूले चाहिँ एउटा स्टन्टको लागि होइन, नमिलेको होइन, मैले यसो भन्न खोजेको हो कि पोलिटिकल लिडरहरूले पोलिटिकल एउटा स्टन्टको लागि मात्रै राज्यका अरू तमाम कुराहरूमा आफ्नो पोजिसनलाई भुल्नु हुँदैन।
आज तालमेल नमिलिरहेको अवस्था त हो। ठिक छ। अब तपाईँको प्रश्न एउटा गरेँ
अब यहाँ सुन्नु, बालेनको धेरै कुरो गर्नुभयो कि यहाँभन्दा अगाडि एक महिना अगाडि काठमाडौँमा कति फोहोर थियो, जतै तपाईँ चोक चोकमा फोहोर गनाएर कुहेर, अस्ति हरिभक्त के मदन कृष्णले एउटा कार्यक्रममा पनि भनेको थियो, एउटामा अलि कुहिएको फोहोर, अर्कोमा अलिक कुहिएको, अर्कोमा अर्को कलरको फोहोर, भरे त त्यो त गठबन्धन रहेछ सुन्दा भनेर यसो भने जस्तो बालेनले त्यो फोहोर उठाउनु नसकेर युवा सङ्घका कार्यकर्ताहरूले, हाम्रो भातृ सङ्गठनले उठाएको हो कि होइन? र
भने मतलब के त्यो फोहोर उठाउन चाहिँ अहिलेको गठबन्धनले के अवरोध गर्यो भन्न खोज्या तपाईँले?
म गठबन्धनको होइन, उठाउन सकेन, अहिलेको सरकारले सकेन, तपाईँको उसले सकेन, मेयरले सकेन काठमाडौँको। कस्तो थियो, युवा सङ्घका कार्यकर्ताहरूले त्यो फोहोर उठाएको अवस्था छ। र अर्को कुरो, हर्क साम्पाङ त चिन्नुहुन्छ नि, स्वतन्त्र होइन, यस
अनि त्यसमा चाहिँ तपाईँहरूको अवरोध छ, त्यहाँ तपाईँहरू पनि चाहनुहुन्छ कसरी हुन्छ असफल पार्न तपाईँहरू लाग्नु भएको छ भन्ने छ क्या अहिले?
हामी असफल पार्न लागेका छैनौँ, हामी नेकपा एमालेलाई सफल बनाउनु जनताको माझमा गइरहेको अवस्था छ। अब के छन्, चुनाव लागिसकेको अवस्था छ, किनभने यो पार्टीलाई चाहिँ बलियो नै बनाउनु पर्ने छ, चुनाव मार्फत बहुमत दिलाउनै पर्ने अहिलेको राष्ट्रिय।
अब एउटा ठिक छ, अर्को प्रश्न तपाईँलाई गरेँ यही हो, यसमा
र अर्को कुरो मैले जोडिदिनु खोजेँ, हर्क साम्पाङले किन विरोध गरिरहेको छैन एउटा फोहोर पनि? हेर्नु त, हर्क बालेन शाहको मात्रै विरोध गरेर देख्छु सामाजिक सञ्जालमा, उहाँ पनि स्वतन्त्रै हो, लौरै चुनावबाट जितेको।
के हर्क साम्पाङको कार्यशैली पनि तपाईँलाई त्यति ठिक लागेको छैन क्या?
मलाई ठिक लागेको छैन भन्दा उहाँले पनि त्यो बालेनलाई मान्नु भएन क्या, भएन एउटा फोहोर पनि सफा नगर्न सक्ने भनेर उहाँले दिएको त्यही हुनुहुन्छ त।
त्यसो भए असफल हुँदै जानुभयो भन्ने तपाईँहरूको निष्कर्ष?
सफल असफलता त अझै छ सबै, अहिले नि मान्छे सफल असफल भनेर मूल्याङ्कन गर्नु विरोध गरेको होइन, मैले विरोधमा हामी कसरी हुँदैनौँ?
अनि अहिले तपाईँहरू यसरी विरोध गर्नुपर्ने, यसरी खुलेआम रूपमा चाहिँ उत्रनु पर्ने किन?
उहाँको शैली परिवर्तन गर्नु पर्यो।
उहाँले बाटोघाटोलाई अलिक फराकिलो बनाउनु पर्यो, अवैधानिक रूपमा बनाएका संरचनालाई हटाउनु पर्यो भनेर डोजर लिएर हिँड्दा तपाईँहरूले किन अवरोध गरे, किन चाहिँ तपाईँहरू विरोध गर्नुहुन्छ?
एउटा नेपाली जनता जहाँसुकैको जनता होस्, जसले व्यापार गरेर, यहाँ सुन्नु न, होइन एउटा कुरो कोही अनाधिकृत तरिकाले संरचना बनाएको छ भने त्यसलाई हटाउनुपर्छ, प्रक्रिया पुऱ्याएर हटाउनुपर्छ, उनीहरूलाई कहीँ सेट हुने ठाउँ दिनुपर्छ। नथाहा पाएको हुनसक्छ, टाँसेको नदेखेको हुनसक्छ, तर हात्ती आएर जङ्गलको हात्ती आएर कसरी घर भड्काउँछ? त्यो शैलीले उहाँ प्रस्तुत हुनु मिल्छ मेयरलाई?
त्यसो भए ठिक छ, अर्को प्रश्न गरेँ तपाईँलाई।
उहाँ जनताको मेयर होइन।
अब रवि लामिछानेले के भन्नुभएको छ भने उहाँले अब नेपालमा 3वटा बारलाई हटाउनु पर्यो, केपी बा, देउबा र नानीका बा भन्नुभएको छ।
उहाँ पहिले त
सबभन्दा पहिले तपाईँकै पार्टीका अध्यक्षको नाम छ। यही हिसाबले अब तपाईँहरू कहिलेबाट लाग्ने हो अब बार हटाउनु?
हाम्रोमा बानी छैन नि त, कसरी बा हुने? उमेरको हिसाबले चाहिँ बा छैन, किनभने केपी ओली 16 वर्षको दिएछ मैले, उहाँको खटाइ शैली हेर्नु त हिँडाइ गतिविधि, 71 वर्षको मान्छे उहाँले कतिवटा कार्यक्रम भ्याउनुहुन्छ, कति ठाउँ भ्याइराख्नु, देशव्यापी रूपमा तपाईँ हामी घुम्न सकेको छौँ त्यो तरिकाले।
71 वर्ष हुनुभयो उहाँ। होइन, म आफै भेट्न बालकोट आउँछु, तपाईँ अब आराम गरेर बस्नु, सल्लाह सुझाव हामी लिन्छौँ, तपाईँहरू आराम गर्नुहोस् भनिसक्नु भएको छ।
उहाँ होइन, उहाँको जोस जागर हुँदा अझै उहाँलाई यो पार्टीमा यो देशमा 10 वर्ष आवश्यक छ। अब उहाँले दुईचोटि प्रधानमन्त्री खानुपर्छ। यो देशलाई आर्थिक समृद्धिको रूपमा लैजाने हो भने यो देशलाई तपाईँको चाहिँ
तपाईँहरू चाहिँ युवाहरू अब यसै गरी बुढो भएर जाने हो?
उमेरले मान्छे युवा र मान्छेको काम गर्ने शैलीले हेर्ने।
तपाईँहरू अब चाहिँ हामी राजनीति गर्छौँ, हामी चाहिँ शक्तिमा आउँछौँ भनेर चाहिँ नतात्ने हो अब?
यहाँ सुन्नु न, यो युवाको परिभाषा नै गलत भयो क्या। मान्छे जो सक्षम छ, जसले राम्रो काम गर्न सक्छ त्यो युवा। युवा भएर काम गर्दैन, अल्छी छ
त्यसो भए तपाईँहरू युवा भइसक्नु भएको छैन अझै?
होइन। मैले युवा भने हामी बाको अगाडि हामी युवा भइसकेको छैनौँ काम गर्ने शैलीमा है, कामको कुरोमा युवा होइन, हामी बच्चा पनि होइनौँ।
के बच्चै तपाईँहरू?
तर उहाँको हिम्मत देख्नु न तपाईँ, केपी शर्मा ओली अहिले जहाँ जहाँ पुग्नुहुन्छ 1500, 2000, 3000 जुनै कार्यक्रममा थाम्न गाह्रो छ मान्छेलाई, प्रवेश गराउन पनि रोक्नुपर्ने अवस्था छ। सबैलाई नभ्याएर एउटा कमान्डरलाई प्रवेश गराउनु परेको अवस्था छ।
ती पार्टी प्रवेश गर्नेहरू चाहिँ कहाँबाट आउँदैछन्,
यो देशबाट आउँछ नि, 77 जिल्लाबाट कहाँबाट आउनु?
कुन पार्टीबाट?
काङ्ग्रेसबाट बढी, माओवादीबाट सबभन्दा बढी चाहिँ डिप्रेसनमा भएका छन् त्यो समाजवादी माधव नेपालको पार्टीमा।
ए
त्यहाँका त 15 गते भोलि हेर्नु धनगढीमा आउँदैछन्। नेकपा एमाले त यति बलियो, नेपालको इतिहासमा यति बलियो, यति शक्तिशाली पार्टी नेकपा एमाले थिएन। यसले कम्तीमा 170 सिट ल्याउँछ हेर्नु, बहुमत मात्र ल्याउँदैन, सुविधाजनक बहुमत ल्याउँछ एमाले।
एमाले योपल्ट।
त्यो यही कुरो थाहा पाएर त अनि अब एक्लै लड्दा, एक्लै एक्लै लड्दा त
अनि अस्ति तपाईँहरू स्थानीय तहको निर्वाचन त्यही भन्दै हिँड्नुहुन्थ्यो, फेरि तपाईँहरू त अहिले त दोस्रोमा पुग्नु भएको छ।
जनमतमा हामी पहिलो छौँ स्थानीय तहमा पनि। र स्थानीय तहमा के समस्या हो भने
जनमतमा होइन, तपाईँहरू सिट सङ्ख्यामा हामी पहिलो हुन्छ भन्नुहुन्थ्यो। तपाईँहरू जनतालाई भ्रम मात्रै सिर्जना गर्ने तपाईँहरू गफ मात्रै दिने हो।
स्थानीय तह अघि र चुनाव अगाडि र चुनाव पछाडि नेपाली जनताले गठबन्धनको सरकारको काम रवैया हेरिसकेका छन्। र अर्को मुख्य कुरो के छ भने हामी पहिलो भएकै हो जनमतको हिसाबले र हाम्रो पार्टीमा अन्तर्घात भएको छ।
तपाईँले पहिलो ल्याउँछौँ पहिलो हुन्छौँ भन्ने आधार चाहिँ के हो? आधार के हो? के आधारले तपाईँहरू पहिलो हुने?
हेर्नु, देशव्यापी रूपमा चाहिँ तपाईँको 6वटा चिन्हमा सूर्यलाई भोट हालेर मेयरलाई चाहिँ काङ्ग्रेसलाई हालेको अवस्था छ। यो विषयमा पार्टीमा समीक्षा भइरहेको छ। यो विषयमा पार्टीले चाहिँ आफ्नै तरिकाले भित्रभित्रै त्यो विषयलाई चाहिँ अब मत्थर बनाइसकेको अवस्था छ। अब नेकपा एमालेका कार्यकर्ताले अथवा नेताले अन्तर्घात गर्न छुट छैन भनेर अध्यक्षज्यूले भनिसक्नु भएको छ। केन्द्रीय समितिको बैठकबाटै निर्णय भइसकेको छ। त्यस कारणले एकाताबद्ध ढङ्गले नेकपा एमाले अगाडि बढेको छ। यसको अर्थ यो हो कि
यो एउटा प्रश्न उहाँलाई गरेँ मैले, जस्तो जुन रवि लामिछानेले जुन कुरा गर्नुभएको थियो यो प्रश्न तपाईँलाई गर्नु पनि उपयुक्त होला। उहाँले चाहिँ अब वृद्ध नेताहरू घरमै बस्नुपर्छ, बा लेभलको नेताहरू अब आराम गर्नुपर्छ, युवाले चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने उहाँको त्यो किसिमको विचार थियो। तपाईँहरू प्रचण्ड लेभलको नेताहरूलाई विदाई गर्ने, उहाँहरूलाई आराम गराउन लाउने चाहिँ कहिलेबाट अब?
यस्तो छ, तपाईँले भनेको उमेर समूहको हिसाबले म त्यो उहाँले भनेको कुरासँग सहमत नै छु। अब राजनीतिक नेताहरूले आफ्नो चाहिँ भत्ता खाने बेलामा अब धेरै सत्ताको रहर गर्नु हुँदैन र उहाँहरू धेरै पटक
उहाँ त भन्दै हुनुहुन्छ केपी शर्मा त 16 वर्षको हुनुहुन्छ, अहिले 16 वर्षको उमेरमा हुनुहुन्छ, उहाँले अझै पनि दुई पटक प्रधानमन्त्री
होइन त्यो
जोस जाँगर भनेको
बन्न आवश्यक छ उहाँले भन्दै
नै हाम्रो
उहाँको जोस जाँगर भनेको मैले खटाइ हिम्मत,
पुस्तामा
त्यही
खटाइ भनेको उहाँको काम गराइ शैली।
पनि हाम्रो उमेर समूह पनि यस्तो एउटा पुस्ता छ कि जसले आफ्नो सक्षमता वा आफ्नो चाहिँ क्षमतालाई चिन्दैन र त्यो चाहिँ कस्तुरीले आफ्नो नाभिको बिना थाहा नपाए जस्तो गर्ने एउटा शैली छ। त्यसलाई अब चाकडी दलाली जे जे भने पनि हुन्छ, तर अब त्यो चाहिँ त्यो अहिलेको युवाहरूको बहुसङ्ख्यक युवाहरूको त्यो मत होइन, त्यो एउटा सापेक्षित एउटा थोरै समूहको त्यो मत हो र त्यो मतको कुनै अहिले तर्क छैन। आम देशको युवा, सिङ्गो देशको राजनीति यस बेला युवामय हुनुपर्छ, युवाहरूमा जानुपर्छ, युवाहरूलाई अवसर दिनुपर्छ, नन टेस्टेडहरूमा जानुपर्छ। उहाँहरू एकपल्ट दुईपल्ट पटक पटक भइसक्नुभयो, तिनवटा पुस्ताले उहाँहरूलाई भोट हालिसक्यो, तिनवटा पुस्ताले भोट हालिसक्यो।
तपाईँको भनाइ पनि देउबा, केपीबा र प्रचण्ड अब विदाई हुनुपर्छ, उहाँहरू आराम गर्नुपर्छ सम्मानजनक ढङ्गबाट भन्ने नै हो नि त।
एकदम स्वाभाविक रूपमा होइन, स्वाभाविक रूपमा अब उहाँहरूले यो देशको राजनीतिबाट, कार्यकारी जिम्मेवारीबाट अब बिस्तारै बिस्तारै बिदा लिनेतिर जानुपर्छ।
तपाईँहरू उहाँको चाहिँ अलिकति म प्रश्न गर्छु तपाईँलाई, अब उहाँको र तपाईँको, तपाईँ युवा हुनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, उहाँ भन्दै हुनुहुन्छ अब 70 वर्षभन्दा माथिको र उहाँहरूले जसरी सरकार चलाउनु भयो, पार्टी पनि चलाउनु भयो, दुवै रूपबाट उहाँहरू जुन ढङ्गले जति समय उहाँले काम गर्नुपर्ने हो, जति चाहिँ उहाँहरूले इनर्जी खर्च गरेर जस्तो काम गर्नुपर्ने त्यो गरिसक्ने समय भइसक्यो, अब आराम गर्नुपर्छ भन्ने उहाँको तर्क छ।
अनि एउटा कुरो
तपाईँ पनि युवा, अनि तपाईँहरू चाहिँ अझै पनि नेतृत्वलाई त्यही सत्तामा राखेर चाकरी मात्रै गरेर बस्ने,
होइन, मैले चाकरी गरेको होइन, त्यो भएर प्रचण्डजीको मलाई थाहा भएन। हाम्रो पार्टीका राष्ट्रिय अध्यक्ष राजनेतै भन्छु म केपी शर्मा ओलीज्यूलाई, उहाँको खटाइ जोस जाँगर यो देशको लागि अझै 10 वर्ष आवश्यक छ क्या। तपाईँ हेर्नु न उहाँको गतिविधि, इन्टरभ्यू लिनु
अनि 10 वर्षसम्म त्योभन्दा तल्लो पुस्ताका नेताहरू के गरेर बस्ने?
होइन, अरूलाई नल्याउनु भनेको त होइन, तर मुख्य नेतृत्वमा केपी शर्मा ओलीको यो देशलाई आवश्यक छ, खाँचो छ यो देशलाई जोगाउनको लागि, बचाउनको लागि, अहिले भएका यी प्रतिगामी पार्टीहरूलाई तहलाउनको लागि। यो अहिले गठबन्धन नामका पार्टीहरू जुन छन् नि, व्यापार गरिरहेछन् क्या, यिनीहरू पाँचतिर छन्, कोही पूर्वमा छन्, कोही पश्चिम, कोही दक्षिण, कोही उत्तर, कोही आकाशतिर छ, र पनि यिनीहरू एकै ठाउँ छन्। के को लागि भयो? न एजेन्डा मिल्छ न सिद्धान्त। लुट्नको लागि गठबन्धन बनेको छ, यो देशलाई लुट्नको लागि भन्ने कुरो त अहिले ब्याङ्कहरूमा पैसा छैन। अहिले तपाईँ बुझ्नु, अहिले मान्छे यति झुन्डेर मरिरहेका छन्, यति मानसिक रोगीहरू बढिरहेछन् यो सरकार आइसकेपछि,
अब एउटा विषय तपाईँलाई, एउटा प्रश्न, अर्को प्रश्न।
उहाँले जो तर्क गरिराख्नु भएको छ नि, नै अब डिप्रेसनमा को छ त्यो थाहा छैन, तर थाहा छैन त्यो त अब यहाँ त्यस्तो त फिल भइराखेकै छ।
यस्तो डिप्रेसन छ। अहिलेको परिस्थिति हेर्नु तपाईँ, चोक चोकमा गएर सोध्नु न अहिलेका मजदुरहरूलाई।
तर म तपाईँलाई के चाहिँ कुरा भन्न चाहन्छु नि, जस्तो उहाँले भन्नुभयो नि, जस्तो राजनीतिक दलहरूको बिचमा हामीहरूले त एउटा प्रमाणसहित तथ्यसहित बनेका छौँ नि, होइन? केपी ओलीले प्रतिगमनको नेतृत्व गर्नुभयो, जसले दुई दुई पटक संसद विघटन गर्यो। त उहाँले जो भनिराख्नु भएको छ नि, हामीहरूले हिजो भन्यो कि तथ्य र प्रमाणहरूसहित यो यो कुरामा हामी यो कुरामा पनि होइन, हाम्रो तर्क त्यो, हाम्रो उहाँको भन्दा बलशाली तर्क के हो भने जसले भर्खरै, यो त ढिलो भयो, धेरै भएको छैन नि, भर्खरै दुई दुई पटक संसद विघटन गरेर ओम्नी यति लगायतका अनेकौँ काण्डै काण्डहरू मचाएर बसेको जो छ, उसलाई पनि फेरि अरू 10 वर्ष ल्याउने भनेको यो देशले अलिकति अगाडि बढ्नु पर्यो, प्रगति हुनु पर्यो, विकास हुनु पर्यो, अलिकति गति लिनु पर्यो भन्ने कुरा अलिकति कोही एउटा यो देशको भलो चाहने मान्छेको मनमा हुँदैन।
फेरि उहाँले भन्नुभयो त प्रतिगमनलाई रोक्नको लागि पनि अझै पनि 10 वर्ष केपी ओली आवश्यक छ तपाईँहरूलाई रोक्नको लागि, उहाँको तर्क त्यही छ त।
मेरो उहाँलाई क्या
तपाईँको मनमा त्यो कुरा किन आएन?
मुख्य कुरो केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि पहिलोचोटि तपाईँ हेर्नुहोस्, त्यत्रो नाकाबन्दीको बेला पनि केपी शर्मा ओलीले भारतलाई नझोके चाहिँ सामना गरेको अवस्था छ। 6 महिना नेपालमा चाहिँ नाकाबन्दी भएको अवस्था थियो मधेसवादी दल र भारतको डिजाइनमा। र दोस्रोचोटि उहाँ प्रधानमन्त्री भयो, आफ्नै पार्टीको घेराबन्दीमा पर्दा पनि धेरै कामहरू उहाँले गर्नुपर्छ राष्ट्र।
होइन, एमाले भित्रकै कतिपय नेताले के भन्नुहुन्छ भने सरकार पनि जोगाउन सक्नु भएन, पार्टी पनि जोगाउन सक्नु भएन, नेकपा जोगाउन सक्नु भएन। अहिले प्रतिपक्षमा हुँदाखेरि नागरिकता विधेयक यावत विषयमा पनि उहाँको दौदो चरित्र भयो, यावत कुराले केपी शर्मा ओली अब पार्टी र सरकार हाँक्न सक्ने अवस्था हुनुहुन्न भन्ने त त्यहाँभित्रबाट तर्क आउँछ कहिलेकाहीँ।
होइन, त्यस्तो कुरो आएको छैन होइन, कसले भन्नु मलाई थाहा भएन। सरकार उहाँले जोगाउनु सक्ने कुरो थियो, पार्टी पनि जोगाउनु हुन्थ्यो, तर के भइदियो भने यो नेकपा माओवादी पार्टी, नेकपा जुन माओवादी पार्टी भनेको कम्युनिस्ट पार्टी होइन रहेछ क्या। जुन किसिमले पार्टी भनौँ न
माओवादको एजेन्डा लिएर 10 वर्षको जनआन्दोलन गरेको पार्टी कसरी माओवादी हुँदैन?
माओवादी भए रुख चिन्हमा भोट हाल्छ, भोट केमा रुखमा भन्दै अस्तिको चुनावमा हेर्नु भएन माधव प्रचण्डहरू र कार्यक्रम
तपाईँहरू माओवादी पार्टी होइन,
नै उहाँले नि
कम्युनिस्ट पार्टीले रुखमा भोट हाल्नु भन्दा काङ्ग्रेस
काङ्ग्रेसमा भोट हाल्ने कसरी माओवादी हुँदैन?
नै
प्रतिगामी पार्टीसँग मुन्टो अथवा टाउको जोडाउनु जानु भनेपछि कसरी कम्युनिस्ट पार्टी हो?
उहाँले के
माओवादी कम्युनिस्ट नभएको कारणले गर्दाखेरि यो नेकपा विघटन भएको हेर्नु, नक्कली कम्युनिस्ट रहेछ क्या माओवादी।
उहाँले के तालमा कुरा गरिराख्नु भएको छ, उहाँले के तालमा कुरा गरिराख्नु भएको छ मैले बुझाएको छैन, होइन?
ताल होइन, अस्ति चुनाव हेर्नु न, म हेर भोट केमा रुखमा भन्छन् जम्मै माधव प्रचण्डका मान्छे चार तला झन्डा बोकेर हिँडिरहेको देखेँ मैले।
अब उहाँ नि तपाईँले मान्छे पनि कस्तो यो छलफलमा नि कस्तो तरिकाले मान्छे प्रस्तुत गराउनुहुन्छ, होइन? मलाई यसमा मेरो तपाईँसँग पनि कुरा छ, किनभने तपाईँ नि उहाँको अध्यक्ष केपी ओलीलाई जिताउन माओवादी केन्द्र र नेकपा एमालेको गठबन्धन हुँदा राप्रपालाई गाई चिन्हमा, चुनाव चिन्ह गाईमा हामीले झापाको क्षेत्र नम्बर 3 मा भोट हालेर राजेन्द्र लिङ्गदेनलाई जिताएको होइन। हामीले त्यो पनि गर्नु पर्दैन, दुईवटा पार्टी मिलेपछि जितिन्छ भन्दा भन्दै उहाँको अहिलेको उहाँको अध्यक्षलाई जिताउनको लागि राप्रपासँग गठबन्धन गरेको होइन। उहाँले नि अग्रगमन र प्रतिगमन कम्युनिस्ट होइन भन्नुहुन्छ क्या। उहाँहरू कतिपय यो चुनावको बेलामा बलियो शक्तिका विरुद्धमा अरू कमजोर शक्तिहरू एक ठाउँमा उभिन्छन्। त्यो जस्तो रोल्पामा माओवादी एउटा सेन्टरमा उभियो, एमाले र काङ्ग्रेसको तालमेल भयो।
होइन, यही तर्क उहाँलाई गर्न मन लाग्यो मलाई, कि तपाईँले भनेको कुरा क्या?
पख्नु होइन पख्नु न, म तपाईँलाई भने जस्तै रुकुममा माओवादी एक्लै उभियो, काङ्ग्रेस र एमालेको बिचमा तालमेल भयो। उहाँ कुन दुनियाँमा हुनुहुन्छ? म यो स्थानीय अस्तिको स्थानीय चुनाव कुरा गरिरहेको छु, 3 महिना अगाडिको। उहाँले भनिराख्नुहुन्छ काङ्ग्रेसमा मिलो के मिलो, हाम्रो क्रान्तिकारी यो त्यो, केपी ओली राष्ट्रवादी। कुन राष्ट्रवादीको कुरा गर्नुभएको छ? उहाँले चाहिँ अघि नागरिकता विधेयकको कुरा गर्नुहुन्छ। उहाँको अध्यक्षको उहाँ प्रधानमन्त्री भएको बेलामा महन्त ठाकुरहरूलाई खुसी बनाउन भारतीय दूतावासमा बसेर रातारात नागरिकता अध्यादेश आएको होइन। त्यही भएर म तपाईँलाई भनिरहेको छु, कृपया कृपया
तपाईँका पार्टीका अध्यक्ष पनि भारत गए पछाडि यहाँ किसिमको चाहिँ अलिक खैला बला गर्नु एकपटक होइन नागरिकता विधेयकका सवालमा।
होइन होइन, म तपाईँलाई भन्न चाहन्छु, होइन, भारत कुनै देशको नेता छिमेकी राष्ट्रमा जाने कुराले खैला बैला मचाउनु पर्ने, आत्तिनु पर्ने केही जरुरी छैन।
अनि उहाँहरूको नेताले के भन्नुहुन्छ भने भारतमा गएर प्रधानमन्त्री आधा आधा समय भनेर छलफल गरेर आउनुभयो भन्ने उहाँहरूको नेताको तर्क छ।
बरु यति कुरा हो कि होइन, आत्तिनुको कारण के हो भने नि, होइन, त्यो गलत कुरा हो। त्यो त उहाँहरूलाई के परेको हो भने उहाँहरूको जुन प्रकारको सम्बन्ध थियो त्यो सम्बन्धमा ब्रेक आएर त्यो चाहिँ अरूतिरबाट सम्बन्धहरू अगाडि बढ्छ कि भन्ने त्रास मात्रै उहाँहरूको जुन आफ्नो सामिप्यता छ त्यसमा रास आउँछ कि भन्ने त्रास मात्रै उहाँहरूको
त्यसो तपाईँलाई म प्रश्न गरेँ, अब तपाईँले भन्नुभयो अब उहाँहरूले जसरी गठबन्धन गर्नुभएको छ यो विषयमा तपाईँ तर्क गर्नुभयो, तर राप्रपालाई तपाईँका नेता कार्यकर्ताले भोट हाले, के को लागि भोट हाले तपाईँहरूले?
यस्तो छ नि, आकल झुकल काहीँ काहीँ यसो स्थानीय रूपमा, यहाँ सुन्नु न, आकल झुकल यहाँ सुन्नु न मेरो कुरो, स्थानीय तहमा काहीँ काहीँ भएको हो, कुनै कुनै क्षेत्रमा यो हिजो पनि हुन्थ्यो, जहिले पनि हुन्छ।
अनि तपाईँहरूले हाल्दा चाहिँ आकाल झुकल भन्ने, अनि उहाँहरूले हाल्दा चाहिँ प्रतिगमन कम्युनिस्ट नै होइन माओवादी होइन भन्न मिल्छ त?
तर पाँचवटै दल चाहिँ गठबन्धन बनाएर सरकारदेखि तलसम्म चाहिँ पुरै चाहिँ लड्नु भनिसकेपछि यो कस्तो किसिमको गठबन्धन हो?
अनि तपाईँहरूले राप्रपालाई भोट हाल्दा चाहिँ तपाईँहरू कम्युनिस्ट हुने, उहाँहरूले चाहिँ काङ्ग्रेसलाई भोट हाल्दा माओवादी नहुने भन्ने पनि हुन्छ?
यो विजातीय गठबन्धन, यो अपवित्र होइन। एउटा कुरो नि, काहीँ काहीँ स्थानीय आवश्यकता अनुसार, त्यहाँको माग अनुसार, त्यहाँको जनताको माग अनुसार होइन।
अनि आवश्यकता अनुसार भयो भने चाहिँ हुन्छ,
मैले भन्न खोजेको काङ्ग्रेस, एमाले, माओवादी, माधव नेपालको परिवारवादी पार्टी, म समाजवादी भन्दिनँ किनभने आफ्ना परिवार मात्र सेटल गरेछन् माधव नेपालले, भान्जी, ज्वाइँ, भाइ, दाजु, यस्ता यस्तै साला साली सम्धीहरूलाई मात्र सेटल गर्न खोलेको पार्टी हो त्यो माधव नेपालको।
आवश्यकता अनुसार भयो भने चाहिँ कम्युनिस्ट हुन्छ त?
मैले जोड दिन खोजेको यी पाँचवटा पार्टीले देशव्यापी रूपमा गरिरहेछन् नि, त्यस्तो किसिमको गठबन्धन छ हाम्रो।
अब तपाईँहरू मानसिकता के छ भने एमाले भित्र यति बेला हुन त हारेको जुवारेले चाहिँ सबै दाउ खुला राख्छ भन्छन्, अझ बढी दाउ राख्छ भन्छन्। त्यो हिसाबले एमाले अब माओवादीसँग एकता गर्नुपर्ने अवस्थामा मानसिक रूपमा पनि कमजोर र चारपट्टिको घेराबन्दीमा परेको कारणले गर्दा अब माओवादी या नेकपा यससँग एकता गर्ने परिस्थिति या त्यो किसिमको मानसिकतामा पुगेको छ होइन त?
नेकपा एमाले कुनै पनि नेपालका नक्कली कम्युनिस्ट पार्टीसँग एकता गर्दैन, सक्कली कम्युनिस्ट पार्टी छन् भने
गठबन्धन गर्नको लागि तपाईँहरूले त आह्वान गरिसक्नु भएको छ त।
होइन। आह्वान भनेको कुरो त राजनीतिक कुरो होला केही कुरो, तर मुख्य कुरो तपाईँ बुझ्नु, प्रचण्डजीलाई ल्याएर नेकपा एमाले एकता हुँदैन माओवादीसँग।
अब तपाईँहरू माओवादी र नेकपा यससँग तपाईँहरूको एकता हुँदैन या गठबन्धन हुँदैन?
हामी एकता गर्छौँ, तर प्रचण्ड हेर्नु, प्रचण्ड माधव बाहेकका त्यहाँका नेताहरू कार्यकर्ताहरू आउँदा एमाले सम्मान गरिरहेको छ, स्वागत गरिरहेछ, प्रवेश गराइरहेछ, तर हामी यो दल रूपमा, दलगत रूपमा एकता गर्दैनौँ। किनभने
तपाईँहरूको ठुलो रिसिपी भनेको चाहिँ प्रचण्ड र माधव नेपालसँग मात्रै हो कि माओवादी र नेकपा यससँग पनि छ?
हाम्रो मुख्य रिसिपी कोहीसँग छैन। किनभने हिजो हामी अन्यलमा रहेछौँ। यो जब नेकपा पार्टी बन्यो नि, 3 वर्ष 3.5 वर्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा पनि कतिचोटि बैठक बस्नु पर्यो स्थायी कमिटीको, पार्टीको बैठक बसेको बसै गर्नुपर्ने। एउटा जननिर्वाचित प्रधानमन्त्री जसलाई संसदले बनाएको छ बेलै नपुगी छोड भन्नुपर्ने। अर्को तपाईँको महाधिवेशनबाट, नौ महाधिवेशनबाट जितेको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अध्यक्ष कि छोड्नु पर्यो कि प्रधानमन्त्री छोड्नु पर्ने भन्ने किसिमले यस्ता गैर जिम्मेवारी तरिकाले असामाजिक कुराहरू भए क्या हिजो, असामाजिक कामहरू भए, अनैतिक कामहरू भए, जसको कारणले नेकपा विभाजन भयो।
ठिक छ, यो प्रश्न उहाँलाई गरेँ। जस्तो तपाईँहरू पनि भन्नुहुन्छ केपी शर्मा ओली बाहेकको कतिपय नेकपा यसका नेताको भनाइअनुसार चाहिँ केपी शर्मा ओली बाहेकको कम्युनिस्ट पार्टीहरूसँग एकता हुन्छ भन्ने उहाँहरूको कता कता तर्क सुनिन्छ, बेला बेला सुन्ने गर्छ। तपाईँहरूलाई पनि केपी शर्मा ओली नै अलि बढी अराजक लागेको, अरू त सबै ठिकै छ होइन?
होइन। यस्तो छ, तपाईँलाई भन्दाखेरि कम्युनिस्ट पार्टीको चाहिँ एउटा सिद्धान्त, एउटा आदर्श, एउटा मूल्य र मान्यता हुन्छ। हामीले हिजो त्यही भएर नेकपा एमाले कम्युनिस्ट नै हो भनेर एकता गरेको हो। नेकपा त्यस आधारमा बनेको हो। यो यत्तिकै हावातालमा यहाँ यसो चाहिँ भनौँ न, बोलाउन गरिहालौँ न भनेर होइन। र उहाँले जे भनिराख्नु भएको छ त्यो आधार पनि होइन। हामीले हिजो समाजवादकै सपना बोकेर समाजवादमा जाने गरी यो संविधान र परिवर्तनलाई कार्यान्वयन गर्ने गरी अलि लामो 20, 25, 30 वर्ष, 40, 50 वर्षको देशको भविष्यलाई सोचेर एकता गरेको हो। तर त्यो के भएर टिक्न सकेन, त्यसले के भएर स्थायित्व लिन सकेन भन्दाखेरि त्यसको मूल कारण भनेको चाहिँ ओली प्रवृत्ति, यसलाई ओलिटिक्स भन्नेका छौँ हामीले यसको संश्लेषित रूपमा। त्यो कारणले गर्दाखेरि यो टिक्न सकेन। किनभने उहाँ त अब चाहिँ कम्युनिस्ट पार्टी भनेको सामूहिकताको आधारमा चल्छ, कम्युनिस्ट पार्टी भनेको विधिमा चल्छ, कम्युनिस्ट पार्टी भनेको प्रणालीमा चल्छ, कम्युनिस्ट पार्टी भनेको कमिटीको निर्णयको आधारमा चल्छ।
तर कमिटीको निर्णय तपाईँहरूको सुनाइहाल्नु, तपाईँले भनिहाल्नुभयो, तपाईँहरूले जसरी नेकपा हुँदाखेरि अडान लिनुभएको थियो नागरिकताका विषयमा, एसपिपीका विषय, एमसिसीका विषयमा विषय गरी, यसमा तपाईँहरूले लिएको अडानमा तपाईँहरू कसरी बस्नुभयो र अहिले तपाईँहरू एमसिसीमा पनि दौदो चरित्र देखाउनु भयो होइन?
तर यसमा यस्तो छ, यसमा होइन, म तपाईँलाई त्यो तपाईँले ठिकै भन्नुभयो, म त्यो कुराको क्लियर पनि गर्न चाहन्छु।
यसमा माओवादी पार्टीले लिएको अडानमा नि कहाँ बसेर माओवादी पार्टी?
कम्युनिस्ट नेकपा भएको बेलामै पार्टीभित्र यी तमाम एजेन्डा र मुद्दाहरूको बिचमा पार्टीमा बहस भयो।
र कतिपय एजेन्डा र मुद्दाहरूमा पार्टीभित्र बहस हुने कुरा, त्यसको निर्णय गर्ने कुरा, बहुमत हुने कुरा, अल्पमत हुने कुरा, सहमति हुने कुरा र फरक मत राख्ने कुरालाई स्वाभाविक रूपमा लिइन्छ। र जतिखेर नेकपाको करिब 2/3 सरकार थियो त्यस बेला हामीले कुन ठिक हो कुन बेठिक हो, कुन विधेयक ठिक हो कुन विधेयक बेठिक हो, कुन कानुन बनाउने कुन नबनाउने, कुन अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने कुन नराख्ने भन्ने कुरा पार्टीको सामूहिक निर्णयमा आधारित थियो। त्यस बेला हामीले सामूहिक रूपमै पार्टीभित्र भएको थियो कि एमसिसी अहिले नगरौँ, बहुमतले पार्टीको तर बहुमतले त्यो थियो, तर होइन पार्टीभित्र त्यो थियो, तर त्यो चाहिँ प्रधानमन्त्रीले केपी ओलीले होइन त्यो होइन, केपी ओलीले कुनै पनि हालतमा एमसिसी पास गर्ने भनेर उहाँले सम्पूर्ण तयारी गरिसक्नु भएको थियो।
पार्टीको निर्णयलाई प्रचण्ड स्वयंले लत्याउनु भयो नि त। अनि पार्टीको निर्णयअनुसार उहाँले भित्रभित्र फेरि पत्रचार गर्नुभएछ नि त बिचमा। होइन होइन, तपाईँका पार्टीका अध्यक्षले र प्रधानमन्त्रीले पत्र लेखेर एमसीसीलाई पठाएको विषय त बिर्सनु भयो क्या?
पार्टीभित्र गलत निर्णय भयो र जतिखेर तपाईँले होइन त्यो त तपाईँले पछिको कुरा गर्दै हुनुहुन्छ, त्यो त यो सरकार बने पछाडिको कुरा गर्दै हुनुहुन्छ, होइन
होइन, विषय पक्राउनु पर्ने उहाँले एमसिसी पारित नगर्ने भनेर पार्टीले गरेको निर्णय पछाडि उहाँले गर्नुभयो होइन।
होइन त्यो पक्नु न, पार्टी एउटै हुँदाको मैले जो प्रसङ्ग तपाईँलाई सुनाइराखेको छु नि, तपाईँले भनेको चाहिँ यो नयाँ सरकार आइसके पछाडिको कुरा हो र त्यो कुरामा पनि माओवादी कसरी कर्नरमा पऱ्यो भने हामी एमसिसी पास गर्ने पक्षमा थिएनौँ।
ए अगाडिको विषय पछाडिको विषयमा कुरा गर्दैछु।
यो हाम्रो पार्टीमा पनि छलफल भयो, पार्टी विभाजन भइसके पछाडि हामी थिएनौँ र हामी नहुँदाखेरि केपी ओलीलाई पार्टी विभाजन भइसके पछाडि पनि हाम्रो पार्टीको अध्यक्ष, तपाईँहरूको टेलिभिजनमा पनि समाचार होला, रेकर्ड तपाईँले खोजेर हेर्नुहोला, हाम्रो अध्यक्षले केपी ओलीलाई गएर भन्नुभयो एमसिसी रोकौँ, यो राष्ट्रको हितमा छैन, बरु फेरि तपाईँ प्रधानमन्त्री हुनुहोस् तर यो एमसिसी चाहिँ रोकौँ, एमाले र माओवादी मिल्दाखेरि यो एमसिसी रोकिन्छ, यो एमसिसी रोकौँ, बरु फेरि तपाईँ नै प्रधानमन्त्री हुनुहोस् भनेर हाम्रो पार्टीको अध्यक्षले केपी ओलीसँग गएर बस्दा एमसिसी त पास हुन्छ भनेर उहाँले भन्नुभयो।
ठिकै छ, यो विषय अलिक पुरा गर्नुभयो, अलिकति चुनावको विषयमा बहस गर्नु छ मेरो अलिकति थोरै
सुन्नुहोस् है, सुन्नु है, होइन
म एउटा कुरो भन्न
थोरै।
सुन्नु, म
अब
खोजिरहेको छु, मैले बिर्सेको
तपाईँलाई तथ्यसहित
ठिक छ
कुरो नि
भन्न चाहन्छु है म
ठिक छ, अब म
अहिले आयो।
तपाईँलाई फेरि
होइन, एउटा कुरो म भन्छु है, अनि तपाईँको क्वेसन, तपाईँहरू दुईजनालाई एउटा प्रश्न गर्छु, जसले उहाँले माओवादी धेरै क्रान्तिकारी पार्टी भन्नुभयो।
उहाँसँग एउटा चुनावको विषयमा छलफल गरौँ है।
नेकपा एमाले हरेकचोटि महाधिवेशनबाट अध्यक्षदेखि पदाधिकारी छानिरहेको छैन केन्द्रीय समिति। उहाँको पार्टीको अध्यक्ष सधैँ प्रचण्डजी नै हुनुपर्ने र उहाँले भनेकै मान्छेहरू चाहिँ यसो टिका लगाएर महासचिव, उपाध्यक्ष, सचिव हुनुपर्ने भन्ने चाहिँ कुन चाहिँ पार्टी क्रान्तिकारी रहेछ? नेकपा एमाले जतिको क्रान्तिकारी पार्टी हो माओवादी।
तपाईँहरूले पनि त्यति बेला तत्त व्यक्तिलाई जिताऊ भनेर तपाईँका पार्टीले व्हिप गर्नुभयो, त्यसरी जिताऊ भन्ने आरोप त नलागेको कहाँ हो र तपाईँहरूलाई पनि आरोप नलागेको हो र?
त्यो भनेको त खुल्ला भोटिङ त भयो नि त, जे भयो भने भोटिङ त भयो, भोटिङ त भयो नि त।
नै यो विषयमा उहाँले अझै केपी ओलीको 10 वर्ष यो देशको लागि राजनीतिलाई आवश्यक छ, 16 वर्षको छु भन्ने
होइन, उहाँको हिँडाइ, काम गराइ शैली, खटाइ, मेहनत, उहाँप्रतिको क्रेज अहिले जनताको, अहिलेको प्रधानमन्त्रीको भन्दा उहाँको क्रेज बढी छ।
उहाँको दृष्टि दोष, उहाँको दृष्टि दोषले यो माओवादीलाई क्रान्तिकारी देख्ने भन्ने त उहाँको त्यो सम्भवै छैन उहाँबाट। उहाँले माओवादीलाई मतलब उहाँ अलि जुन पार्टीबाट प्रस्तुत गर्दै हुनुहुन्छ भनिराख्नु भएको छ, उहाँको राजनीतिक बुझाइ, उहाँको वैचारिक क्षमता सबै कुरालाई हेर्दाखेरि त एकदम चाहिँ म त डाउटफुल छु कि उहाँले के बुझिराख्नु भएको छ, के आधारमा बोलिराख्नु भएको छ, होइन।
साँच्चै तपाईँ नबुझिकन बोल्नु भएको हो?
नबुझी म आउँदै होला यहाँ, मैले हजारवटा भन्दा बढी इन्टरभ्यू दिइसकेको छु, म पार्टीको प्रवक्ता चलाएको जसो नबुझेको मैले यथार्थ सत्य कुरो बोलेको क्या, सत्य कुरो त्यो त हुन्छ।
उहाँले भनिदिनुहोस्, तपाईँ केही नबुझिकन विचार र सिद्धान्तको बहस गर्न नसक्ने अवस्थामा पुग्नु भएको हो?
यो देश जोगा, यो यहाँ सुन, यो यहाँ सुन, अहिलेको गठबन्धनको के छ भने नि, यो देश गठबन्धन जोगाउनुको लागि, सरकार जोगाउनुको लागि जे पनि गर्ने।
ठिक छ, यो विषयमा छलफल गरिनँ। अब अलिक चुनावको विषयमा है। अब नेकपा एमाले, तपाईँलाई प्रश्न गरेँ, अब एमाले हिजो नेकपा थियो, स्थिर सरकार भन्नुभएको थियो तपाईँहरूले, शान्ति, स्थिरता, समृद्धि, विकास यावत नारा तपाईँहरूका निकै मिठा नाराहरू थिए, जनताले गुलिया नारा पत्याइहाले, मत दिए, विजय गराए, तपाईँहरूलाई 5 वर्षको कार्यकालको लागि ढुक्क साथ दिएका थिए, टिकाउन सक्नु भएन, त्यो तपाईँहरूकै कारणले गर्दा भएको हो। अब तपाईँहरू के भनेर जानुहुन्छ चुनावमा भोट मागेर चाहिँ? छन् एजेन्डाहरू बाँकी छन्?
मुख्य गरी के छ भने नेकपा एमालेका एजेन्डाहरू धेरै छन्।
अब के छन् बाँकी एजेन्डा? अब
हिजो नेकपा एमाले आफ्नो गाउँ आफै बनाएको हो, वृद्ध भत्ता पनि नेकपा एमाले ल्याएको हो। तर त्यो मात्र कुरो होइन, तपाईँ नेकपा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा स्वास्थ्य बिमा कार्यक्रम ल्याएर अहिले निकैले 3500 चाहिँ 1 लाखभन्दा बढीको एउटा उदाहरण 3500 रुपियाँको स्वास्थ्य बिमा गरिसकेपछि 1 लाखभन्दा बढीको सुविधा पाइन्छ, स्वास्थ्य सम्बन्धी उपचार पाइन्छ।
तिनै हिजोका नारा मात्रै बाँकी हुन्, अब नयाँ नारा छैन केही पनि। त्यही वृद्ध भत्तालाई मात्रै भजाएर कतिसम्म नेकपा एमाले अगाडि बढ्छ?
र केपी शर्मा ओलीले धेरै कुराहरू गरेको र तर गर्दा गर्दै पनि जुन नेकपा भयो, आफ्नै पार्टीका अध्यक्ष प्रचण्डजी र माधवजीको हस्तक्षेपले कारणले उहाँलाई त त्यो तपाईँ हुन्छ नि सुँगालाई थुने जस्तै थुनेर राखे क्या, बाहिरै निस्किँदैनन्, बैठक बैठक भन्ने घेराबन्दी गरेको गरे त्यो सुँगालाई पिँजडामा राखे जस्तो तपाईँको माधव र प्रचण्डजीले हिजो गरेको हो होइन, र पनि त्यो हुँदाहुँदै पनि अहिलेको सरकारभन्दा त्यतिखेर कति काम गरेको छ।
कामै गर्न दिएनन्। कसले गरे त्यो चाहिँ?
कोरोनाको बेला पनि कति काम भएको थियो, कोरोनाको बेला पनि
होइन, अहिलेको तपाईँले सोधेको मैले, हिजोका त ठिक छन्, तपाईँहरूले ल्याउनु भयो नारा, ती पुरा भएनन्, कति पुरा भए पनि होलान्, तर अब नयाँ एजेन्डा के छन् देश र जनताको लागि? तपाईँहरूले भन्न बाँकी र गर्न बाँकी एजेन्डा के बाँकी छन् कि छैन?
मुख्य एजेन्डा हाम्रो के छ भने नेकपा एमालेलाई जिताउनको लागि, यो राष्ट्रियता बचाउनको लागि, यो मुलुक जोगाउनको लागि, अखण्डता कायम राख्नको लागि, नेपालका भूमिहरू जमिनहरू मिचिएका छन्, नदी नालाहरू कालापानी लिपुलेख यसलाई फिर्ता गर्नको लागि र यो मुलुकलाई जोगाउनको लागि अहिले एमसिसी मार्फत अमेरिका सेना आइसकेको अवस्था छ।
अब
भारतको यहाँ ठाडै हस्तक्षेप छ, अहिले अमेरिकाको ठाडै हस्तक्षेप छ। एउटा चाहिँ भनौँ न यो कसैलाई मान्य छैन, अहिले चाइनाले पनि मन पराएको छैन। अहिलेको यो जुन भारत र अमेरिकाको यहाँ जुन किसिमले अगाडि बढिरहेको छ, यो सरकार अहिले चाहिँ भारत परस्त अमेरिका परस्त भइरहेको छ।
ठिक छ।
सरकारले त त्यस कारणले यो मुलुक जोगाउने नै हाम्रो मुख्य एजेन्डा हो, यो भूमिको रक्षा गर्नु।
अब माओवादी तपाईँको पार्टीका एजेन्डा, अब माओवादी पार्टीले चाहिँ के के एजेन्डा लिएर जान्छ? तपाईँहरूले पनि हिजो संयुक्त रूपमा घोषणापत्र तयार पार्नुभयो, संयुक्त रूपमा तपाईँहरूले विकास समृद्धिका यावत नाराहरू लगाउनु भयो। अब नेपालमा कम्युनिस्ट पार्टीले 20औं वर्ष 50औं वर्ष शासन गर्छन्, अब काङ्ग्रेसहरू निकै पछाडि परे, धेरै वर्ष बाहिर बसेर चाहिँ राजनीति गर्नुपर्छ पनि भन्नुभयो। तपाईँहरूको पार्टीको नेताले कता कता बोले जस्तो लाग्छ। अब तपाईँहरू माओवादी पार्टीका एजेन्डा के छन्? चुनावमा जाने एजेन्डा बाँकी छन् कि छैन? अब
यस्तो छ, सबभन्दा पहिलो कुरा त हामीले विगतमा जुन घोषणापत्रमा राखेका थियौँ, हामीले समग्र देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको पक्षलाई जुन मूल मुद्दा बनाएका थियौँ र विकास समृद्धि र रोजगार मौलिक अधिकारहरूको कार्यान्वयनको जो कुरा गरेका थियौँ, आज पछिल्लो चरणमा जाँदाखेरि हामीले चाहिँ परनिर्भरतालाई कम गर्ने र आत्मनिर्भरतालाई बढाउने, युवाहरूलाई बढीभन्दा बढी रोजगारमा उत्पादनमा लगाउने, किसान कृषि क्षेत्रलाई प्रोत्साहन गर्ने, व्यवस्थित गर्ने, शिक्षा क्षेत्रलाई व्यवस्थित गर्ने, शिक्षाको अहिले जो बजेट छ यसलाई बढाएर चाहिँ पुनर्संरचना र पुनर्निर्माणको कामलाई चाहिँ प्राथमिकतामा राख्ने। स्वास्थ्य क्षेत्रमा कोभिडको बेलामा हामीले देख्यौँ कि हाम्रो स्वास्थ्य स्थिति
तपाईँहरूको अहिले गठबन्धनको सरकार पनि छ, तपाईँहरू 5 दलको गठबन्धन पनि हुन्छ। माओवादीले छुट्टै घोषणापत्र बनाएर अगाडि बढ्छ कि संयुक्त हुन्छ तपाईँहरूको घोषणापत्र?
होइन यस्तो छ, हामीले पार्टीको तर्फबाट हाम्रा एजेन्डाहरू हामीले तयार सेटअप गर्छौँ, त्यस पछाडि गठबन्धनको तर्फबाट सबै पार्टीहरूले आफ्नो एजेन्डाहरू सेटअप गरेर हामी केन्द्रीकृत गर्छौँ र त्यो कुरालाई सकेसम्म हामी संयुक्त घोषणापत्रको रूपमा लैजान्छौँ। गठबन्धन भएको हुनाले संयुक्त घोषणापत्र नै हाम्रो यसपटक आउँछ। त्यसैले म तपाईँलाई भन्दैछु,
माओवादी पार्टी एक्लै अगाडि बढ्न नसक्ने अवस्थामा पुग्यो, त्यसले गर्दाखेरि चाहिँ संयुक्त घोषणापत्र आवश्यक पर्ने भयो भनेर भन्छ नि त, हो
होइन तपाईँले भनेको कुरा मैले कम्प्लिट गरिसकेको छैन। होइन, त्यो गठबन्धन त यस्तो हो नि, गठबन्धन भनिसके पछाडि गठबन्धनका त सामूहिक एजेन्डा र मुद्दामा सामूहिक रूपले हामीले अपिल गर्छौँ र हामी यो देशलाई यहाँ पुर्याउँछौँ। हामीले गर्न खोजेको यो हो, हाम्रो गठबन्धन आवश्यकता हो कि बाध्यता हो कि रहर हो भन्ने कुरादेखि लिएर नै मैले त अघि तपाईँलाई त्यो कुरा सुरुमै भनिसकेँ मैले।
के हो भन्नुहोस् त? तपाईँले भनेको आवश्यकता हो कि रहर हो कि बाध्यता के परेको भनिसक्नु भएन त, भन्नु बाध्यता है।
नै मैले त्यो कुरा तपाईँलाई सुरुमै भनिसकेँ, यो बाध्यता हो भनेर मैले सुरुमै भनिसकेँ। हाम्रो रहर माओवादी सिङ्गल चुनाव लड्ने, सिङ्गल घोषणा पत्र बनाउने र सिङ्गल आफ्ना एजेन्डा र मुद्दा लिएर जनताको बिचमा जाने हो, त्यो हाम्रो रहर हो। निकट समयमा त्यो सबै कुरा होला।
माओवादी आज त्यो अवस्थामा सक्छ?
प्रतिगमनलाई परास्त गरेर
माओवादी एक्लै घोषणापत्र तयार पारेर चुनावमा जान सक्छ माओवादी पार्टी?
प्रतिगमनकारी प्रवृत्तिलाई परास्त गरिसकेपछि माओवादी सिङ्गल चुनावमा जान्छ, यो कुरामा तपाईँ ढुक्क हुनुहोला। यही कुरामा माओवादी अब के हुन्छ होला भनेर
64 पछिका चुनावमा माओवादी पार्टी कि कहिले काङ्ग्रेससँग कहिले एमालेसँग साथ नलाइकन त चुनावमा जानै सकेको छैन।
होइन, त्यस्तो मात्रै होइन। तपाईँले भन्नुभयो 70मा हामी सिङ्गलमै गएको हो, तपाईँले 64 पछि भन्नुभयो नि, हामी 70मा हामी सिङ्गलमै गएको हो र हामी त्यस पछाडिको स्थानीय चुनावमा पनि हामी सिङ्गलमै गएको हो।
70मा त्यस पछाडिको चुनावमा त खासै देखिएन, काङ्ग्रेससँगै थियो नि तपाईँ, हुनुहुन्थ्यो नि तपाईँहरू 74तिर त।
नै थिएन, 74मा थिएन, हामी स्थानीय चुनावमा हामी सिङ्गल गएको, त्यस पछाडि मात्रै होइन।
स्थानीय तहमा तपाईँहरू काङ्ग्रेससँग गठबन्धन गर्नुभयो नि, पछि पो तपाईँहरू नेकपा बनाउनु भयो त।
गलत कुरा हो त्यो, गलत कुरा हो त्यो। तपाईँले त्यो तथ्याङ्क मिस्टेक गरिराख्नु भएको छ। किन म भनिराखेको छु भने हामीले नेकपा एमालेसँग हामीले चाहिँ 74को चुनावको बेलामा मात्रै गठबन्धन गरेर गएको हो, त्यसपछि पार्टी एकता भएको हो र यसपटकको स्थानीय चुनावमा हामीले नेपाली लगायतको 5 दलको हाम्रो चाहिँ गठबन्धन भएको।
तपाईँहरू एकल एकल गएको हो त?
म तपाईँलाई त्यो कुरा सम्झाउन चाहन्छु।
ठिकै छ, तपाईँ उहाँलाई प्रश्न एउटा गरेँ, अब टिकटको विषय गरेँ, ठिक छ,
मैले तपाईँलाई मैले भनेको रहर कि बाध्यता भन्नुभयो नि, हाम्रो त्यो कुरा हो। र त्यसैले सँगै तपाईँले अघि एजेन्डाको जो कुरा गरिराख्नु भएको थियो नि, म तपाईँले ट्विस्ट गर्नु फेरि एजेन्डाको कुरामा हामी तिनै एजेन्डाहरू लिएर जान्छौँ र हामी के भन्दैनौँ भने यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको गुलियो नारा लगाएर एकजना मान्छेलाई रोजगार दिन नसक्ने, विकास र समृद्धि भन्ने आफ्ना सीमित कार्यकर्ताहरूदेखि बाहेक अरू कसैलाई नआउने यस्तो प्रकारको एजेन्डा र मुद्दा बोकेर जनतालाई आँखामा छारो हाल्ने लिएर हामी जाँदैनौँ।
तपाईँले भन्नुभयो बाध्यता भन्नुभयो, ठिकै छ, ठिकै छ। त्यसमा तपाईँहरू छुट हुनुहुन्न नि फेरि। हिजो तपाईँहरू संयुक्त सरकार हो नि, संयुक्त सरकार हो, तपाईँको पार्टीका नि मन्त्री थिए भने तपाईँहरूको पार्टीका मन्त्री थिएन नि हिजोको सरकारमा।
नै मन्त्री तपाईँ त बुझ्नुहुन्छ नि, मन्त्री मात्रै भएर हुन्छ? क्याबिनेटको तपाईँ सिस्टम के हो?
काम गर्नको लागि मन्त्रीले साँच्चै काम गर्न चाह्यो भने त कसले रोक्छ र?
संविधानले नै मन्त्रीले मात्रै होइन नि, तपाईँ आजको क्याबिनेटको सिस्टम त तपाईँ जान्नुहुन्छ नि। त्यो जान्दाखेरि एउटा चाहिँ पार्टीको प्रधानमन्त्री मन्त्री हुन्छ, तर के अरे पार्टीको सरकार हुन्छ, तर मन्त्री त विशुद्ध प्रधानमन्त्रीको हुन्छ नि।
ठिक छ, हामीसँग थोरै समय छ, दुईटा प्रश्न मात्रै गरेँ, यहाँलाई गरेँ प्रश्न गरेँ। अब जस्तो चुनावमा टिकट पाउनको लागि चाहिँ नेताहरूको अलिकति केही रूपमा चाहिँ चाकडी गर्नुपर्ने अवस्था पनि छ भन्छन्, तपाईँको पार्टीभित्र युवाले टिकट पाउनलाई के गर्नुपर्छ? चाकडी गर्नुपर्छ कि पर्दैन?
होइन, हाम्रो पार्टीले यति राम्रो काम गरेछ, अस्ति केन्द्रीय समितिको बैठक बस्यो।
तपाईँ आफै केन्द्रीय सदस्य भएन भन्ने गुनासो पनि छ क्यारे कता?
होइन, मेरो त गुनासो छैन, पार्टीले मेरो मूल्याङ्कन गर्छ, समय गर्छ, समय आउँछ, त्यसको पर्खिनुपर्छ, धैर्य धारण गर्नुपर्छ।
युवालाई मैले गरेन आज एमाले।
र मैले जोड दिन खोजेको कुरो के छन्, एकचोटि समानुपातिकबाट टिकट सांसद भइसकेकोलाई नउठाउने, एकचोटि तपाईँको पहिले उठेर हारेकोलाई नउठाउने र नयाँलाई चाहिँ अहिले प्राथमिकता दिएको छ। अहिले पार्टीको केन्द्रीय समितिले निर्णय गरिसकेको छ।
नयाँ भनेको युवालाई के
र युवा नयाँ भनेको युवै पऱ्यो, जोस जाँगर भएको युवा जसले चाहिँ समाजको लागि केही गर्न सक्ने, मुलुकको लागि केही गर्न सक्ने, केही दिनुहोस्।
तपाईँ यसपालि चुनाव लड्दै हुनुहुन्छ? तपाईँ यो पटक चुनावमा उम्मेदवारी घोषणा गर्दै हुनुहुन्छ, पार्टीले तपाईँ टिकट दिन्छ आज?
पार्टीले दियो भने मेरो व्यक्तिगत कुरो हुँदैन, म पार्टीको सदस्य हो। नेकपा एमाले मलाई दियो भने म उठ्न तयार छु, तर मेरो चाहिँ मलाई उठ्नै पर्छ, मैले पाउनै पर्छ भन्ने छैन। जो योग्य छ, जसले मुलुकलाई हाँक्न सक्छ, समाजलाई परिवर्तन गर्न सक्छ, यो देशका समस्याहरूलाई समाधान गर्न सक्छ, रोजगारका समस्याहरूलाई समाधान गर्नुपर्छ, त्यसलाई हामी चाहिँ के गर्छौँ भन्दा पार्टीले टिकट दिन्छ। नातावाद, कृपावाद, चाकरीवाद नेकपा एमालेमा छैन अहिले।
ठिक छ, उहाँलाई प्रश्न गरेँ।
र अर्को एउटा कुरो मैले उहाँहरूलाई सुझाव, यो पाँचवटा दल मिलेर गठबन्धन गरेर चुनावमा जाने झन्झट भयो उहाँहरूलाई। सकस अहिले सिट छुट्याउनुमा कार्यदलले चाहिँ आफ्नो आफ्नो अडान नछोडेको कारणले उहाँहरूको चाहिँ कसले कति, काङ्ग्रेसले 100 नछोडेको अवस्था, माओवादीले 60 चाहिएको, बरु उहाँहरू पाँचैवटा पार्टी एउटै बनाउन म सुझाव दिन्छु र एउटै क्या चुनाव अघि।
अब तपाईँलाई प्रश्न, अब मैले उहाँको प्रश्न होइन, तपाईँलाई नयाँ प्रश्न गर्छु।
उहाँलाई मात्रै एउटा मेरो सुझाव के छ भने नि, हामीलाई नेकपा एमालेको कुनै कार्यकर्ताले कसरी जानुपर्छ भन्ने सस्तो सुझावको जरुरी छैन।
तपाईँहरू सचेत हुनुहुन्छ, ठिक छ। अब मैले प्रश्न के गर्ला, अन्तिम प्रश्न तपाईँलाई। अहिले चाहिँ ठुला नेताहरू, विशेष त ठुला नेताहरूको घरमा निकै ठुलो लाइन छ, व्यस्त हुनुहुन्छ नेताहरू, किनकि टिकट माग्नको लागि नेताहरूको ठुलो दौडधुप छ भन्छन्। त्यसमा तपाईँको पार्टीभित्र प्रचण्डको लगायतका हुनु ठुला शीर्ष नेताहरूको घर दैलो अभियानमा चाहिँ नेताहरूको कतिको दौडधुप देख्नुहुन्छ तपाईँ?
अनि छ, त्यो स्वाभाविक कुरा हो, किनभने पार्टीको प्रमुख नेतृत्वसँग आफ्नो आफ्नो कमिटीगत हिसाबले नेता कार्यकर्ताहरू छलफल गर्न, भेट्न, सल्लाह गर्न जानको लागि त्यो अनौठो कुरा होइन।
योग्यता र क्षमता, अनुभव र ज्ञानको हिसाबले पनि टिकट हुन्छ कि त्यही भेटघाटको आधारमा या चाहिँ नजिक नाताको आधारमा हुन्छ टिकट?
र तर तपाईँले भन्न खोज्नु भएको प्रश्न अनुरूपको मैले जवाफ के दिन चाहन्छु भने एकदम सटिकमा मैले तपाईँलाई के भने यो चाहिँ हामीले सिस्टम के बनाएका छौँ भने प्रदेशको उम्मेदवार बन्नको लागि स्थानीय प्रदेश कमिटीले सिफारिस गर्ने, तलको कमिटीले सिफारिस गर्ने, आधारभूत कमिटीले सिफारिस गर्ने, सङ्घको लागि त्यहाँ बनेको पार्टीको हाम्रो सङ्घीय निर्वाचन परिचालन समितिले सिफारिस गर्ने भनेर भनेको हुनाले हाम्रोमा कहाँ के होइन, त्यो सिफारिसमा 1 2 3 मर्यादा क्रममा जे नाम आउँछ त्यो साधारण पार्टीले निर्णय गर्छ।
सटिकमा प्लिज, हामीसँग समय सिद्धिएको छ।
तपाईँले भनेको जस्तो कुनै नाता गोता यो त्यो सिफारिस आदि त्यति गोजीबाट खल्तीबाट कहीँ झ्यालबाट यस्तो केही पनि हुँदैन हाम्रो।
हस् हस्, छलफलमा आइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका युवा नेता तथा केन्द्रीय सदस्य रञ्जित तामाङ र नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।